सर।
धन्यवाद सर।
रेकर्ड पनि हजुरले गरिदिनु पर्यो हजुर।
धन्यवाद सर। विद्यालय शिक्षाको शैक्षिक गुणस्तर अभियान अन्तर्गत शिक्षकहरूलाई प्रविधिमा दक्ष बनाउने उद्देश्यले सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 र इटहरी उपमहानगरपालिकाको समन्वयमा सञ्चालित 60 दिने यो अनलाइन टिचर्स ट्रेनिङ कार्यक्रमको आजको 20औं दिनमा उपस्थित सम्पूर्ण शिक्षक सहभागी शिक्षक वर्गहरूमा हार्दिक स्वागत र नमस्कार गर्दै आजको कक्षालाई सञ्चालन गर्ने अनुमति चाहन्छु। मैले स्क्रिन सेयर गरेँ। नमस्कार, गुड मर्निङ। आज हामी 19 गते 20औं दिनमा प्रवेश गरिसकेका छौँ। हाम्रो इन्टायर टिम आज 20औं दिनको 20 Google form quiz. The topic that I'm आजको टपिक रहेको छ गुगल फर्म। गुगल फर्म अन्तर्गत पनि क्विज, विशेष गरेर हामी क्विजमा ध्यान दिनेछौँ आज। Ready to build here's how, कसरी गर्ने त भन्ने कुरा सदा झैँ आज पनि यहाँ थ्योरी र प्र्याक्टिकल सेसन छन्। थ्योरी सेसन आज थोरै छ र प्र्याक्टिकल सेसन हाम्रो बढी हुनेछ आज। गुगल फर्म हामीले खोल्दाखेरि हामीले हिजो सदा झैँ हिजो हामीले गरे जस्तै ब्राउजरलाई लन्च गर्ने, गुगल क्रोममा जाने, फायरफक्समा जाने, ओपेरामा जाने, के छ आफूसँग त्यसमा गएर अनि हामीले वेबसाइट हाल्ने ठाउँमा forms.google.com गरेर इन्टर गरिदिने। त्यति गरिसकेपछि हामीलाई इमेल आइडी माग्छ। इमेल आइडी अनिवार्य छ, किनकि त्यही इमेल आइडीको गुगल ड्राइभमा फर्म बस्ने हुनाले हामी इमेल आइडी अनिवार्य रूपमा हाल्नुपर्छ। इमेल आइडी हालिसकेपछि हामीलाई यो खालको इन्टरफेस उसले दिन्छ, डेसबोर्ड दिन्छ। यहाँ केही टेम्प्लेटहरू छन्, ती टेम्प्लेटहरू हामीलाई आवश्यक छैन भने हामी के गर्छौँ, ब्ल्याङ्क यो प्लस चिन्हमा क्लिक गर्छौँ। प्लस चिन्हमा क्लिक गरिसकेपछि अनि हाम्रो फर्म यसरी देखिन्छ। यो हाम्रो फर्मको नमुना भयो। हिजो पनि हामीले यसमा अभ्यास गरिसकेका छौँ, हामी फ्यामिलियर भइसकेका छौँ यसमा। त्यसपछि आज हामी चाहिँ के गर्छौँ, let's explore the various function and feature. अब यसका फङ्सन र फिचरहरूका बारेमा हिजोदेखि आज बाँकी रहेका विषयवस्तुहरूमा छलफल गर्नेछौँ। यो फर्म युनाइटेड फर्म लेखेको ठाउँमा हामीले के गर्छौँ, टाइटल टाइप गर्छौँ। हिजो पनि हामीले छलफल गऱ्यौँ, टाइटल लेख्ने ठाउँ हो यो। यहाँ त्यसको बारेमा डिस्क्रिप्सन लेख्ने कुरा हो। यहाँ केही कुरा लेख्न चाह्यौँ भने हामीले डिस्क्रिप्सन राखेर लेख्ने हो। त्यस पछाडि हामी जान्छौँ क्विजमा। क्विजमा जान्छौँ। क्विजमा जाँदा हेर्नुहोस् त, ल क्वेसन हामी हाल्छौँ क्विजको। यसरी हामी क्वेसन हाल्छौँ।
सर यो क्विजमा जाने चाहिँ बुझेन।
अटोमेटिक मल्टिपल चोइस क्वेसन छ त्यहाँ, हाम्रो क्विजमा मल्टिपल चोइसै हुने हो। त्यसपछि हामी अप्सन दिन्छौँ। हिजो पनि हामीले यसबारेमा गरिसकेका छौँ।
यो क्विजमा कहाँबाट जाने एकचोटि भनिदिनु न सर।
यसरी हामीले क्वेसन हालिसकेपछि फेरि एड गर्छौँ र अर्को क्वेसन हाल्छौँ फेरि। यो हिजो पनि हामीले गरिसकेको विषयवस्तु हो।
चाहिँ कसरी जाने?
यहाँ अर्को क्वेसन हाल्छौँ।
नारायण सर,
हजुर हजुर म्याम,
नारायण सर, यो टेम्प्लेटमा भएको ब्ल्याङ्क क्विजबाट जाँदै हुन्छ सर?
क्विजमा कसरी जाने हो?
नारायण सर,
क्विजमा कसरी जाने त्यो?
ए हुन्छ हुन्छ सर, म्याम आउँछ आउँछ
यहाँ सानो। ए हजुर हजुर, कसरी जाने भन्ने राख्दै हुनुहुन्छ कि?
आउँछ है आउँछ। अहिले
नारायण सर,
यहाँ हामी अप्सन हाल्दैछौँ, हेर्नुहोस् त।
नारायण सर, त्यो टेम्प्लेटमा भएको जुन त्यो ब्ल्याङ्क क्विज भन्ने छ नि, त्यहाँबाट जाँदै हुनुहुन्छ कि कताबाट?
हजुर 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 हजुर, ब्याङ्कबाटै जाने हो। हामी नयाँ बनाउँदैछौँ नि त सर, नयाँ बनाउँदैछौँ।
ब्ल्याङ्क क्विज भन्ने त्यो त ब्ल्याङ्क क्विजबाट हो कि ब्ल्याङ्कबाट चाहिँ हो?
ब्ल्याङ्कबाट जानु न, ब्ल्याङ्कबाट जानु। अनि त्यो एउटा हिजोको जस्तो हामीलाई खुल्छ, हाम्रो फाइल खुल्छ। फाइल खुलिसकेपछि अनि त्यस पछाडि हामी अगाडि बढ्छौँ।
ए ल ल ल।
ल अब हामीले त्यति क्वेसन टाइप गर्ने कुरा यो अहिले यो सानो भिडियो थियो, यो भिडियोले देखायो। यो स्लाइडमा एड गरिएको छ यो भिडियोलाई। त्यस पछाडि हामी अब क्वेसनको भ्यालु, क्वेसनलाई त अब हामीले क्विज राख्ने हो भने त क्वेसनको त पोइन्ट पनि दिनुपर्छ नि त। हेर्नु है, कति पोइन्टको क्वेसन राख्ने त, हामीले त नम्बर दिनुपर्ने हुन्छ यहाँ। त्यस कारणले त्यो मार्किङ कसरी गर्ने भन्ने कुरा पनि आउँछ है त। ल मार्किङ गर्नका लागि चाहिँ सेटिङ भन्ने पोइन्टमा हामी जान्छौँ। हेर्नुहोस् त, सेटिङमा जान्छौँ र अनि क्विजेजमा जान्छौँ। हेर्नुहोस् है, अघि हिजो हामीले जेनेरलको हेऱ्यौँ है, अब आज चाहिँ क्विजेजको हेर्छौँ। यति फरक हो। त्यहाँदेखि अगाडि अहिले गरेका क्रियाकलाप चाहिँ हिजोकोसँग सेम हो। अब यहाँदेखि चाहिँ डिफ्रेन्ट पाउनुहुन्छ है तपाईँहरूले। हिजो हामीले गरे जति कुराहरू अहिले रिपिट भयो। अब यहाँदेखि चाहिँ तपाईँहरूले नयाँ पाउनुहुन्छ। आजको कक्षा यहाँदेखि सुरु हुन्छ। क्विजेजमा गइसकेपछि, सेटिङको क्विजेजमा गइसकेपछि अब यहाँ हामीलाई अप्सन दिन्छ। यहाँ हेर्नुहोस् त, मेक this a quiz भन्नेलाई हामी ओपन गर्छौँ है। यसलाई ओपन गर्छौँ। ओपन गरिसकेपछि हेर्नुहोस् त, make in this quiz, this a quiz चाहिँ एक्टिभेट भयो। अब चाहिँ हाम्रो क्विज एक्टिभेट हुन्छ। अब यसमा के छ क्विजको सेटिङ हेर्नुहोस् त। ल हेर्नुहोस्, for release grade you can choose the students get their quiz score immediately after his submission, or if you will email their grade out later by choosing later after manual review. के गर्न चाहनुहुन्छ, यदि पार्टिसिपेन्टले आफूले सबमिट गर्ने बित्तिकै उसले पाएको प्राप्ताङ्क हेर्न पाओस् भन्ने चाहनुहुन्छ भने इमिडिएटली आफ्टर इच सबमिसनमा चेक लगाउनु पर्छ। यदि इमेलको थ्रु पछाडि मात्रै पाओस् भन्नुहुन्छ भने यो यसमा चेक लगाउनु पर्छ दोस्रोमा। भनेपछि हामीले तुरुन्त नम्बर दिने हो भने उसले सबमिट कतिवटा क्वेसन मिलाएँ भनेर जान्न चाह्यो भने चाहिँ यो इमिडिएटली आफ्टर इच सबमिसनमा चेक लगाउने यो अप्सन है। अब तल हेर्नुहोस् त, यो रिपोर्टेड रेस्पोन्डिङ can C भन्ने छ। पार्टिसिपेन्टले के हेर्न चाहोस्, जस्तै उसले गल्ती भएको क्वेसनहरू हेर्न चाह्यो भने मिस्ड क्वेसनमा लगाइदिनु पर्ने हुन्छ चेक। यदि उसले करेक्ट एन्सर हेर्न चाह्यो भने यो करेक्ट एन्सरमा चेक लगाइदिनुपर्छ, अथवा उसले पोइन्ट भ्यालु मात्रै हेर्न चाह्यो भने यो पोइन्ट भ्यालुमा लगाइदिनुपर्छ। यो तिनटैमा लगाइदियो भने चाहिँ उसले तिनटै हेर्न पाउँछ। अब हामीले परीक्षा लिने हो, एक्जामै लिने हो भने चाहिँ तत्काल यो करेक्ट एन्सरमा चाहिँ चेक हटाउनु उपयुक्त हुन्छ होइन। अब हामीले करेक्ट एन्सर के रहेछ भनेर उसले तत्काल जान्न चाह्यो, त्यस्तो खालको सिस्टम बनायौँ भने चाहिँ हामीले करेक्ट एन्सरमा चेक लगाएर छोड्न सक्छौँ। अब यसमा चेक लागेको छैन भने चाहिँ उसले यो मिस क्वेसन हेर्न पाउँदैन, करेक्ट एन्सर हेर्न पाउँदैन, यो पोइन्ट भ्यालु पनि हेर्न पाउँदैन। त्यसकारण हामीले यहाँ यो कुरालाई ख्याल गरेर यसलाई सेभ गरिदिनुपर्छ। एउटा सेटिङ, यो कुरा हामी प्र्याक्टिकल्ली हेर्छौँ है त। ए you can also choose the whether not show the student their miss question and correct answer point value and done. Save गर्ने अन्तिममा हेर्नुहोस् त, सेभमा गइसकेपछि अब हामी यसरी अब क्विजको क्वेसनहरू अघि लेखेका टाइप गरेका क्वेसनहरू हामी क्विज भनेर आयो। अनि यो गुगल ड्राइभको च्याप्टरको कुनै एउटा क्वेसन या नमुना यहाँ हालिएको छ। प्रिभ्यूमा यस्तो देखाउने भयो। Now click any questions. अब हामी क्विज बनाउँछौँ है त। ल हेर्नुहोस्, क्विजमा चाहिँ के फरक छ? हिजो त हामीले मल्टिपल चोइस क्वेसनहरू हाल्यौँ, तर त्यसमा एउटा अप्सन थिएन, एन्सर कीको अप्सन थिएन। हेर्नुहोस् त, अब क्विजेसमा आएपछि एन्सर कीको अप्सन आउँछ। हेर्नुहोस् है, एन्सर कीको अप्सन आउँछ। ल अब हामीले एन्सर की बनाउनु पर्यो भने what is the storage space provide Google र गुगलले कति स्पेस दिन्छ हामीलाई प्रोभाइड गर्छ भन्दाखेरि 15 GB हो होइन। अब हामीले एन्सर कीमा क्लिक गरेर यो 15 जीबीमा यहाँ क्लिक गऱ्यो भने यो चाहिँ एन्सर कीको रूपमा बस्छ। सही एन्सर हामीले चुज गर्ने हो, सही एन्सरको रूपमा बस्छ भन्ने कुरा हो। अनि पोइन्टमा आइसकेपछि यहाँ पोइन्ट दिने पाइन्छ। हेर्नुहोस् है त, हो एन्सर की एन्ड पोइन्ट।
नारायण सर,
हजुर हजुर,
अलिकति छुट्यो सर, म यसलाई एकचोटि अलिकति अगाडिदेखि रिपिट गरिदिन्छु।
तपाईँ कहाँदेखि छुट्नुभयो म्याम?
यो सबै राइट लाउने जति भइसक्यो सर, अनि छानिसकेर यो क्विजको फर्म चाहिँ कसरी आयो त्यो चाहिँ अलिकति खै आँखाले भ्याएन सर।
यो राइट लाउने भयो होइन म्याम?
भयो सर, यो भयो, यति भइसक्यो सर।
हो हो। ल अब त्यस पछाडि हामी क्विजमा फर्क्यौँ नि त म्याम, क्वेसनतिर, क्विजको क्वेसनतिर फर्क्यौँ म्याम। अब अहिले प्र्याक्टिकल सेसनमा आउँछ।
यो चाहिँ ए हस्।
हस्, प्र्याक्टिकल सेसनमा यो त स्लाइड न हो, यसलाई यस्तो आउँछ भनेर देखाइएको मात्रै हो म्याम। यो चाहिँ तपाईँहरूलाई पछिको लागि पनि गाइडलाइन हुन्छ भनेर राखिएको हो। ल अब त्यस पछाडि एन्सर की हाल्ने पाटो आउँछ। हेर्नुहोस् है त, तल एन्सर कीमा चेक लगाएपछि एन्सर की हाल्न पाइन्छ है, एन्सर की पोइन्ट्स हाल्न पाइन्छ। ल अब एन्सर की बनाउँदाखेरि चाहिँ तपाईँले यहाँ एन्सर के हो त भन्दाखेरि यहाँ एन्सरमा के लेख्नु पर्ने हुन्छ, कुन चाहिँ एन्सर हो, चेक लगाउने होइन हो। Once create file must it भनेर त्यहाँ के छ भन्दाखेरि नेम चाहिँ सही एन्सर हो भने नेममा चेक लगाइदिनु पर्यो, नेममा चेक लगाइदिनु पर्यो। अनि उता पोइन्ट्स दिनु पर्यो। तपाईँले कति नम्बर दिने त, उता नेममा हरियो लाग्छ, अनि कति नम्बर दिने, एउटा क्वेसन बराबर कति दिने, उसलाई 1 नम्बर दिने कि 2 नम्बर दिने, यहाँ पोइन्ट सेट गरिदिनुपर्छ अनि डन गरिदिनुपर्छ। डन गरिदिइसकेपछि अब प्रत्येक क्वेसनलाई यसरी क्वेसनको नम्बर हालिसकेपछि उसले पोइन्ट पाउँछ, क्वेसन सही उत्तरको सही नम्बर पाउँछ। ल अनि हामी सेटिङमा जान्छौँ। सेटिङमा गएर अब हेर्नुहोस् है त, के मिलाउनु पर्ने हुन्छ भने यो कुरालाई मिलाउनु पर्ने हुन्छ। ल अब यो चाहिँ लिमिट टु वान रेस्पोन्स हेर्नु है, यो तलको हेर्नु होला त, लिमिट टु वान रेस्पोन्स विद्या। अब यो सेटिङमा हेर्नु होला, एउटा इमेलबाट उसले सबमिट गरिसकेपछि फेरि रिसबमिट गर्न पाउँदैन, यहाँ चेक लगाइदिनु भएको छ भने यो तिनवटा चेक लाउनुपर्छ अनिवार्य होइन। कलेक्सन इमेल एड्रेस, इमेल अनिवार्य चाहियो, त्यसो गर्दा पार्टिसिपेन्टको इमेल आइडी अनिवार्य चाहिन्छ, रेस्पोन्स रिसिपेन्ट्स, अनि यो लिमिट टु वान रेस्पोन्स, यसलाई चाहिँ यो इम्पोर्टेन्ट हो यो फर्मको लागि। यो चाहिँ के हो भने यसमा चेक लागेको छ भने चाहिँ तपाईँले हाजिर पनि दोहोऱ्याएर गर्न पाउनुहुन्न। तपाईँले क्विज गराउनुहुन्छ, क्विज एकचोटि सबमिट गरेपछि ला मेरो त बिग्रियो होला, म फेरि चाहिँ फेरि फर्म खोलेर अनि फेरि क्विजमा गर्छु, भाग लिन्छु र अनि फेरि सबमिट गर्छु भन्न पाउनुहुन्न, उसले रेस्पोन्सै गर्दैन। लिमिट टु वान रेस्पोन्स भनिदिएपछि यो महत्त्वपूर्ण छ। Limit to one response, student will be required to sign with Google, only one response per email allowed. एउटा इमेलबाट एकचोटि मात्रै रेस्पोन्स गर्न मिल्छ, सबमिट गर्न मिल्छ भन्ने कुरा हो। यो माथिकोले के जनाउँछ, कलेक्ट इमेल एड्रेसमा चेक लगाइदिएपछि उसले अटोमेटिक फर्ममा सुरुमै इमेल एड्रेसको अटोमेटिक दिन्छ, हामीले राखिराख्नु पर्दैन, उसले फर्ममै दिन्छ अनि त्यस पछाडि मात्रै नेम आउँछ। यो गर्नुपर्ने हुन्छ। अनि रेस्पोन्स रिसिपिन्ट्स, रेसिपिन्ट्सको रेस्पोन्स आउने बनाउनको लागि चेक लगाइदिने, if response request गर्नको लागि त्यो चेक लगाइदिने भन्ने कुरा हो। यो यसमा यो यति चाहिँ लगाउनु उपयुक्त हुन्छ है। यो फर्ममा हामीले बनाउँदाखेरि यति कुरालाई चाहिँ यो तिनवटामा चाहिँ चेक अनिवार्य लगाइदिनु होला, त्यो गर्न सक्छौँ। अनि केही फिडब्याकहरू अब त्यस पछाडि प्रेजेन्टेसनमा हेर्नुहोस् त।
यहाँ ल्याङ्ग्वेज चेन्ज कहाँबाट हुन्छ हौ?
प्रेजेन्टेसनको बारेमा चाहिँ के छ भने सो प्रोग्रेस बार भन्ने छ नि। यो सो प्रोग्रेस बार भनेको चाहिँ के हो भन्नुहुन्छ भने that will have an effect if you have more section in your form. यदि सेक्सन ब्रेक गरिएको छ, जस्तै 10-10वटा क्वेसनको सेक्सन ब्रेक गरिएको छ भने तपाईँको 10वटा क्वेसन गर्दाखेरि एउटा प्रोग्रेस बार आउँछ। तपाईँले एउटा क्वेसन सबमिट, एउटा क्वेसनमा चेक लगाउनु भने अलिकति प्रोग्रेस बार बढ्छ, दुईवटा गर्नु भने अझै बढ्छ, पाँचवटा गर्नु भने 10वटा क्वेसन छ भने पाँचवटा गर्दा आधीमा पुग्छ, त्यो प्रोग्रेस बार बढ्दै बढ्दै जान्छ। यो प्रोग्रेस बार देखाउने कुरा मात्रै भयो, त्यसले खासै असर गर्दैन।
म तपाईँले प्ले
अर्को महत्त्वपूर्ण कुरा चाहिँ सफल क्वेसन अर्डर भन्ने छ।
जिमेल गर्नुहोस्।
यो सफल क्वेसन अर्डर भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ है। यो सफल क्वेसन अर्डरमा हामीले यो चेक लगाएर छोडेका छौँ भने चाहिँ र क्वेसन नम्बर दिएका छैनौँ भने, यदि हामीले अगाडिको क्वेसनहरूमा कुनैमा पनि नम्बर हालेका छैनौँ, 1 2 3 question number 1 question number 2 हालेका छैनौँ भने हाल्दाखेरि पनि डिसअर्डरमा दिन्छ, हालेका छैनौँ भने चाहिँ सजिलो हुन्छ।
त्यो मेरो झोला नै होला एउटा कार्ड त अस्ति मैले किनेको हालेकै छैन।
यो लोकसेवा आयोगको जस्तो एक सेट र ए सेट र बी सेटको क्वेसन मिल्दैन
त्यो कि झोलाको गोजी भित्र त छ।
नारायण सर, एकछिन नारायण सर।
नि अलि
सर म्यामहरू अलिकति म्युटमा बस्नु न हो, म्युटमा बस्नु त सबैजना। रामप्यारी थापा, केदार गिरी, हिमाजी त भइसक्नु।
बस्नेत। सबैले सबभन्दा पहिला आफू म्युट छु कि छुइनँ त्यो हेरिदिनु हुन, छुइनँ भने म्युटमा बसिदिनु हुन अनुरोध गर्छु। धेरै डिस्टर्ब आइरहेछ।
हुन्छ। अब धेरै डिस्टर्ब आयो भने चाहिँ म अब यहाँ म्युट अनम्युट नहुने गरी म्युट गर्नुपर्ने हुन्छ है।
हुन्छ हुन्छ, हवस्।
हुन्छ, मैले अहिले म्युट गरेको छु, अनम्युट नगर्नु होला आवश्यक नपरुन्जेल। यसमा अलिकति बुझ्ने कुरा म देखाउँदैछु। प्रेजेन्टेसन अप्सनमा सो प्रोग्रेस बारको कुरा गरेँ, यसले खासै भिन्नता राख्दैन। यो अहिले प्रोग्रेस बार एकचोटि हेर्नेछौँ हामी प्र्याक्टिकल सेसनमा। अर्को भनेको चाहिँ यो सफल क्वेसन अर्डर चाहिँ यो महत्त्वपूर्ण छ। यो चाहिँ के हुन्छ भने लोकसेवा आयोगमा एउटा सेट र अर्को सेटको क्वेसनहरू अलग अलग अर्डरमा आउँछ होइन। यसले पनि त्यस्तै गर्छ। यसले के गर्छ भने यो सफल क्वेसन अर्डरमा चेक लगाइदिनु भएको छ भने चाहिँ त्यो एउटै लिङ्कबाट धेरैजनाले खोले पनि उहाँहरूको क्वेसनको अर्डर एउटै आउँदैन। जस्तै एउटा पार्टिसिपेन्टले को क्वेसन नम्बर 1 मा एउटा क्वेसन छ भने अर्को पार्टिसिपेन्टको क्वेसन नम्बर 1 मा त्यो क्वेसन हुँदैन, अर्कै क्वेसन हुन्छ। तर त्यहीँभित्रका क्वेसनहरू हुन्छन्, क्रम चाहिँ उसले चेन्ज गरिदिन्छ है। त्यसो गर्दा छेउमा बसेका साथीहरू छेउछेउमा हुनुहुन्छ भने क्वेसन नम्बर 1 को कुन एन्सर हो भनेर भन्दाखेरि बिग्रिन्छ, उसकोमा त्यो क्वेसन अर्डर आउँदैन, अर्कै क्वेसन अर्डर आउँछ। यो चाहिँ त्यस्तो छ है, यो सफल क्वेसन अर्डरको कुरा। यो show link to submit another response भन्छ। यो चाहिँ अब अन्तिममा गरिसकेपछि तपाईँले सक्सेस भयो कि भएन भनेर चाहिँ केही म्यासेजहरू दिन सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ यहाँ तल your response has been recorded अथवा चाहिँ तपाईँले यहाँनिर तपाईँको हाजिर तपाईँको चाहिँ क्विज सबमिट भयो, सहभागिताको लागि धन्यवाद के लेख्नुहुन्छ यहाँ। यहाँ तपाईँले कन्फर्मेसन म्यासेज लेख्नुभयो भने यो चाहिँ पछि सबमिट गरिसकेपछि तपाईँलाई म्यासेज दिन्छ। यो चाहिँ म्यासेज दिने ठाउँ हो। जस्तै यहाँनिर हाजिरमा तपाईँको हाजिर सम्पन्न भयो, thank you भनेर लेख्नु भएको होला। हो, यो कन्फर्मेसन म्यासेज चाहिँ यसरी आएको। सर म्यामहरूलाई मेरो हाजिर भयो कि भएन सर भन्नुहुन्छ नि, मेरो हाजिर भएन होला, मेरो हाजिर भयो कि भएन भन्नुहुन्छ नि, यही यो म्यासेजले कन्फर्म गर्ने हो। तपाईँको हाजिर सम्पन्न भयो धन्यवाद भनेर त्यहाँ रेस्पोन्स त्यहाँ म्यासेज हालिदिएको छ भने पार्टिसिपेन्टले हाजिर गरिसकेपछि यो यहाँ लेखिएको कुराहरू चाहिँ रेस्पोन्समा पायो भने त्यो हाजिर सम्पन्न भएछ, मेरो हाजिर रेकर्ड भएछ भन्ने कुरा बुझे हुन्छ। यति कुरा छ।
हुमा मिस म्युटमा बसिदिनु होला। हुमा मिस।
दिनेश सर।
ल, अब यति गरिसकेपछि हामी सेभ गर्छौँ है त। सेभ गर्छौँ। सेभ गरिसकेपछि हाम्रो रेकर्ड चाहिँ के हुन्छ? सेभ हुन्छ। अब हामी सेन्ड गर्छौँ। हाम्रो पुरा हिजै हामीले हेरेका कुरा छौँ। सेन्ड गर्ने तरिका, लिङ्क सेन्ड गर्छौँ, लिङ्कबाट हामी सेन्ड गर्छौँ र हेर्छौँ भन्ने कुरा चाहिँ रेस्पोन्स अब यसरी आउँछ। रेस्पोन्स आएको कुरा पनि हामीले हेरिसकेका छौँ, समरी भ्यू पनि हामीले हेरिसकेका छौँ होइन। त्यही कुरालाई यहाँ दोहोऱ्याइएको छ। यसरी इन्डिभिजुअल पनि हेर्न सक्छौँ भन्ने कुरा हामीले हिजो हेऱ्यौँ। यसरी चाहिँ हामी तयार गर्छौँ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यो त भयो स्लाइड। अब म सरहरूलाई प्र्याक्टिकल सेसनमा लान्छु। अब प्र्याक्टिकल सेसनमा हामी एउटा क्विज बनाउँछौँ है त। क्विज बनाउँछौँ, क्विज खेल्छौँ अनि हामी सर्टिफिकेट पाउँछौँ। त्यो सर्टिफिकेट दिने कुराहरू पनि म तपाईँहरूलाई सिकाउँछु, तपाईँहरूकै स्क्रिन सेयर गर्न लगाएर। ल, अब म चाहिँ गुगल क्रोममा गएर सरहरू फर्ममा पुग्नु होला है त, सँगसँगै क्विज बनाउनु होला। ल, forms.google.com।
Sir बिस्तारो गर्नु है, हामी पनि सँगसँगै यसो प्र्याक्टिस गर्छौँ।
हस् हस् हस्, एकदम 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 सँगसँगै पुग्नु होला है, सँगसँगै पुग्नु होला। ल, forms.google.com जानुहोस् त। ल, forms.google.com गएपछि साइन इन गर्न लगायो। म इमेल आइडी हाल्छु यहाँ, इमेल आइडी हाल्नु होला लगइन गर्नका लागि। इमेल आइडी हाल्नुहोस् अनि पासवर्ड माग्छ, पासवर्ड हाल्नुहोस्।
त्यो साइन आउट गरेको छैन भने त डाइरेक्ट गुगल फर्ममा जान पनि सकिँदो रहेछ होइन सर?
हो हो सर, हो हो सर, साइन आउट गरेको छैन भने सकिन्छ। यो चाहिँ अब मेरोमा चाहिँ जहिले साइन आउटै भएर बस्छ, मैले अटोमेटिक राखेको छु। ल ल हेर्नुहोस् त, गुगल फर्म खुल्यो। अब हिजोकै तरिकाले हामी के गर्छौँ, यसको नाम लेख्छौँ है। अब यो युनाइटेड फर्ममा जानुहोस् र नाम लेख्नुहोस्, MOSD ICT training quiz भनौँ, क्विज भनौँ है। MOSD training quiz भने है मैले, ICT training quiz भने। ल, मैले डिस्क्रिप्सन राखिनँ। पहिले नम्बरमा हामी कहाँ जाउँ, सेटिङमा जाउँ है सर म्यामहरू, हेर्नुहोस् त।
सर बिस्तारै है, हाम्रो नेट स्लो छ।
हस् हस् हस्, ल है, सेटिङमा जानु होला है त। यो टाइटलसम्म त लेख्न गाह्रो भएन, हिजो प्र्याक्टिस गरेकै हो। तपाईँहरू डबल डिभाइसमा हुनुहुन्छ है, डबल डिभाइसमा एउटा डिभाइसको पुरै म्युट गर्नु होला। ल, यति गरिसकेपछि हामी सेटिङमा जाउँ। सेटिङमा गइसकेपछि अरू सेटिङलाई छोडिदिउँ। ल, यसलाई अहिले नचलाउँ, यसलाई पनि गरौँ। ल, यसलाई गर्नको लागि चाहिँ लिमिट वान रेस्पोन्स गर्नलाई कलेक्ट इमेल भनौँ। कलेक्ट इमेल भनेपछि हाम्रो इमेल कलेक्ट हुन्छ। अनि लिमिट टु रेस्पोन्स गरौँ। अनि त्यस पछाडि एडिट आफ्टर सबमिट गरौँ। ल, यति गरिदिउँ। यो तिनवटालाई हामीले अहिले राखौँ। अब प्रेजेन्टेसनमा जाउँ। प्रेजेन्टेसनमा गएर प्रोग्रेस बार राख्ने हो भने प्रोग्रेस बार राखौँ, यसलाई राखेर हेरौँ। अनि सफल क्वेसन अर्डर भनौँ। ल,
सर यहाँनिर नि हजुरको त्यो लिमिट वान रेस्पोन्स भनेको छ नि, एडिट आफ्टर सबमिट भनेपछि त अनि त्यो अलिकति बाजाबाज भएन।
हजुर हजुर, ए यो चाहिँ हाजिरीमा चाहिँ विशेष हुन्छ सर होइन। यो चाहिँ के हो भने नि सर, यो हाजिरीमा जस्तै सरहरू अहिले तपाईँहरू हाजिरीमा प्रत्येक दिन आफ्नो इन्फर्मेसन भर्दै हुनुहुन्छ नि सर।
हजुर
हो, यो इमेल आइडी कलेक्ट गर्ने र तपाईँ त्यही इमेल आइडीबाट जहिले छिरिराख्नुहुन्छ भने नि सर, इमेल आइडी फरक नपारिकन छिर्नुहुन्छ भने एक दिन तपाईँले इमेल त्यो विवरण हाल्नुभयो भने अनि यसमा चेक लागेको छ भने तपाईँको प्रत्येक दिन विवरण हालिराख्नु पर्दैन।
सर एउटा क्वेसन म यहाँ गरिहाल्नु ल सम्झेको बेला सर। मैले त्यो जुमको व्हाइट बोर्डमा नि एक्स स्क्वायर प्लस अब एक्स क्युब हो त्यस्तो लेख्दाखेरि समस्या आउँछ सर, त्यो व्हाइट बोर्डमा, जुमको व्हाइट बोर्डमा लेख्दाखेरि नि त्यो टास्कबाट त्यसको केही सोल्युसन छ?
त्यसैमा छिरेर हेर्नुपर्छ सर, अहिले फुर्सदमा हेरौँला है त।
ल ल ल ल
ल, यसलाई अहिले चाहिँ यहाँ राखिराखौँ है त रेस्पोन्सको लागि। यो चाहिँ वान लिमिट भनेको चाहिँ सर यो के हो भने नि सर, एकचोटि लिमिट गर्ने, एकचोटि हालिसकेपछि फेरि हाल्न नदिने हो। यो चाहिँ के हो भने
हजुर।
दुईटा
यो इमेल एड्रेसमा तपाईँको विवरण कलेक्ट भइसकेपछि तपाईँलाई सुरुमै लिङ्क पठाएपछि फर्म खोल्दाखेरि नि सर तपाईँको फर्म डायलग बक्स आउँदैन सर। कहाँ कुन पोजिसनमा आउँछ भन्दा अघिल्लो दिन तपाईँले सबमिट गर्नुभएको छ नि विवरण, सबमिट गरिसकेको पोजिसनमा आउँछ र एडिट यो रेस्पोन्समा गएर क्लिक गर्नुभयो भने मात्रै अनि भोलिपल्ट तपाईँले अर्को दिनको विवरण सबमिट गर्न पाउनुहुन्छ सर। यसको बारेमा पनि म बताउँछु, अहिले आउँछ सर, अहिले आउँछ है सर। यो म अगाडि बढेँ ल। अब प्रेजेन्टेसनमा जाउँ। प्रेजेन्टेसनमा गइसकेपछि यो सो प्रोग्रेस बार भयो अनि सफल क्वेसन अर्डर, यो सफल क्वेसन अर्डर चाहिँ अर्डर नमिलाउने भनेको है यहाँ। अब यहाँनिर चाहिँ म thank you लेख्छु है त, कन्फर्मेसन मेसेज चाहिँ thank you भनेर मैले राखिदिएँ। पछि तपाईँले सबमिट गरिसकेपछि thank you भन्छ, सबमिट गरेपछि thank you भन्यो भने मेरो सबमिट भएछ भन्ने कुरा बुझ्नुहुन्छ।
बुद्धि सरले तपाईँको प्रतिक्रिया सम्पादन भयो भनेर हामीलाई हाजिर पछाडि यो आउँछ नि सर, यही हो।
हो हो हो, यही हो, यही हो सर, यही हो एकदम हो। त्यो त्यहाँ लेखेको छ, त्यहाँ टाइप गरेको कुरा तपाईँले पाउनु भएको हो सर। यदि हो त्यो आयो भने चाहिँ पक्कै मेरो चाहिँ एकदम सम्पन्न भएछ भनेर बुझे हुन्छ। ल, अब यो क्विजेसमा गइसकेपछि यो मेक, हामी त क्विजेस तयार गर्ने हो नि त आज। क्विज तयार गर्नुपर्ने भएकोले यसलाई अन गरिदिउँ। ल, अन गरेपछि हेर्नुहोस् त के के गर्ने त, उसलाई के दिने, इमिडिएटली त्यसको रेस्पोन्स ग्रेड प्राप्त गर्ने हो भने इमिडिएटलीमा चेक लगाउँ। करेक्ट एन्सर चाहिँ अहिले नदिउँ भन्ने चाहनुहुन्छ भने यसलाई चाहिँ हटाइदिउँ। ए होइन, करेक्ट एन्सर पनि हेर्न दिने हो भने चाहिँ यसलाई लगाइदिउँ। ल, मैले हेर्न दिने भएँ अहिले। ल, यसलाई सेभ गरौँ। ल, हामीले एउटा सेटिङ चाहिँ बनायौँ। अब हेर्नुहोस् त, यहाँ हामीले त इमेल आइडीको यहाँ त केही फर्म बनाएका थिएनौँ नि अहिले, तर इमेल एड्रेस रिक्वायर्ड अघि गरिहाल्यो। किन भन्दा हामीले कलेक्सन इमेल एड्रेस भनेका छौँ नि त अघि, अटोमेटिक दियो। अब यहाँदेखि मात्रै हामी के गर्छौँ, क्विजेसको क्वेसन तयार गर्छौँ है त। हामी क्विजेसमा छौँ, त्यसैले हामी क्विजेसको क्वेसन तयार गर्छौँ। ल, मैले क्वेसन नम्बर लेखिनँ। अब क्वेसन नम्बर नलेखेपछि यहाँ म क्वेसन सिधै हाल्छु है। म एउटा क्वेसन हालेँ, which is the input device, which is the input device भन्यो मैले। यो कम्प्युटरसँगै सम्बन्धित रह्यो है। अब मल्टिपल चोइसै हो, हामीले अरूमा जानै परेन। अप्सन नम्बर 1 गरौँ। अप्सन नम्बर 1मा लेखौँ मोनिटर भने मैले। अप्सन नम्बर 2मा लेखौँ, त्यही तल क्लिक गर्दा भइहाल्छ।
स्पिकर भनौँ। अप्सन नम्बर 3 मा क्लिक गरौँ, माउस भनौँ। अनि अप्सन नम्बर 4 मा क्लिक गरौँ, प्रिन्टर भनौँ। ल अब यति त सकियो हैन। अब हामी एन्सर की दिउँ। ल ल एन्सर फिडब्याक। अब एन्सर कीमा क्लिक गरिसकेपछि अब सही एन्सर चाहिँ के हो त भन्ने कुरा जाउँ। सही एन्सरमा चाहिँ यो माउस हो, इनपुट डिभाइस, यसलाई क्लिक गरौँ, सही एन्सर आयो। पोइन्ट कति दिने, यहाँ जाउँ र एउटा क्वेसन बराबर 2 नम्बर दिने, 2 नम्बर पोइन्ट दिउँ। अब यसलाई डन गरौँ। ल अब यहाँ आयो, यहाँ चेक लाग्यो है सही एन्सरमा, हेर्नु है। अब यसलाई रिक्वायर्ड गरौँ। रिक्वायर्ड त गर्नै पर्यो, क्वेसन छोडेर हिँड्ने भयो विद्यार्थीहरू, क्वेसन छोडेर नहिँड्नुन् भन्नको लागि रिक्वायर्ड गर्ने हो। ल यो एउटा क्वेसन भयो। अब म यही क्वेसनलाई डुप्लिकेट गर्छु, हेर्नुहोस् है त। यहाँ तल जान्छु र डुप्लिकेटमा क्लिक गर्छु, डुप्लिकेट गरिदिनु होला। डुप्लिकेट गरेपछि यो अर्को क्वेसन आयो। अनि म यो क्वेसनलाई यहीँ चेन्ज गर्छु अलिकति मात्रै, इनपुटको ठाउँमा आउटपुट लेख्छु है त। आउटपुट लेख्छु र अनि यो गलत एन्सरलाई चाहिँ हटाइदिन्छु यहाँ।
नारायण सर।
हजुर।
र अनि यो नम्बर राख्ने अनि कसरी यसलाई चाहिँ सक्ने भन्ने कुरो अलिकति छुट्टो छ।
हुन्छ हुन्छ, ल हेर्दै जानु है, फेरि आउँछ, हेर्दै जानु है सर म्याम, हेर्नु हेर्नु है। अब ल स्पिकर सही एन्सर मैले स्पिकरलाई राखेँ होइन, सही एन्सर भयो। अब यो गलत एन्सरलाई पनि हटाइदिउँ। यसमा चाहिँ आउटपुट डिभाइस भनिसकेपछि यहाँ एचडिडी भनेर राख्छु म। ल हार्ड डिस्क भयो, यो गलत एन्सर हो। अब हेर्नुहोस् त यहाँ तल जानुपर्छ क्या म्याम, यहाँ तल चाहिँ एन्सर की भन्ने आएको छ कि छैन हेर्नुहोस् त। एन्सर की आएको छ भने यो एन्सर कीमा क्लिक गरिदिनुहोस्। हो, एन्सर कीमा क्लिक गरिसकेपछि यो पोजिसनमा आउँछ।
छैन सर, छैन सर, यहाँ मोबाइलबाट प्र्याक्टिस गर्दैछु, देखिँदैन।
ए मोबाइलमा त नआउन सक्छ नि, त्यहाँ हेर्नु त, मोबाइलबाट प्र्याक्टिस गर्दै हुनुहुन्छ भने त अब मोबाइलमा त अप्सनहरू लुक्न सक्छन्।
मेरो पनि सर यो ल्यापटपमा पनि आइरहेको छैन हौ सर यो।
तपाईँ क्विजेज अनै गर्नु भएको छैन।
आउँछ सर, आउँछ आउँछ, तल आइरहेछ।
यहाँ जानुहोस् सर, यहाँ हेर्नुहोस् त, यो सेटिङमा जानुहोस् त पहिले।
ल्यापटपमा पनि आएन।
तपाईँले क्विजेज अनै गर्नु भएको छैन, यो क्विजेजमा जानुहोस् अनि यो क्विजेज मेक this क्विजलाई अन गर्नुहोस् त, अनि मात्रै आउँछ।
सर यो हामीले चाहिँ यो क्वेसन बनाउने को रूपमा हामी लिँदैछौँ कि क्वेसन आन्सर दिनेमा हुँदैछौँ हामी?
होइन, हामी टिचर छौँ, क्वेसन बनाउँदैछौँ।
स्टुडेन्ट हुँदैछौँ कि टिचर? अनि यसले त दुईवटा एन्सरलाई पनि एक्सेप्ट गरेर सर। कर्णाली कोशी मैले हालेको थिएँ कि अर्कै क्वेसन बनाएको थिएँ जस्तो, त्यो दुइटालाई पनि लियो त।
एन्सर त लिन्छ नि, सही वा गलत चाहिँ के हो,
त्यो चाहिँ कसरी चाल पाउने त?
अनि त्यहाँ नम्बर दिन्छ नि, सहीलाई त सहीमा नम्बर दिन्छ, गलत हो भने गलत भनिदिन्छ नि, नम्बर दिँदैन। रङ एन्सर पनि त एक्सेप्ट त गर्नु पर्यो नि त, होइन र?
भयो। अब यो अर्को क्वेसन।
होइन, अनि त्यो कम्प्युटरले चेक गर्छ भनेको यही तरिकाले गर्ने होइन त सर?
होइन यसो नि सर, चेक त गर्छ, कम्प्युटरले चेक गर्ने हो, तर तपाईँको नम्बर अफ भ्यालु चाहिँ कहाँ जोडिन्छ भन्नुहुन्छ भने तपाईँले सही एन्सरको मात्रै नम्बर जोडिन्छ नि त।
जस्तो अहिले हजुरको चारवटा अप्सनमा एउटा अप्सनमा टिक लाउनु भयो होइन, अनि बाँकी तिनवटा एन्सर चाहिँ तत्कालै रङ हो भनेर जस्तै इमिडिएट वान रेस्पोन्स भन्ने ठाउँमा तुरुन्तै स्टुडेन्टले थाहा पाउँछ पाउँदैन त?
हजुर पाउँछ नि, नम्बर पाउँछ नि त सर। अनि जस्तै हजुर, जस्तै तपाईँको के हुन्छ भने, जस्तै मैले 5वटा क्वेसन बनाएँ नि सर, यहाँ 5वटा क्वेसनलाई प्रत्येक क्वेसनलाई 2 नम्बर दिएँ होइन सर?
त्यो कोरियाको इक्जाम लिए जस्तो।
प्रत्येक क्वेसनलाई 2 नम्बर भने सबै क्वेसन मिल्यो भने 10 नम्बर पाउने भयो उसले, हो।
हजुर। हो।
अब 10 नम्बर पाउने ठाउँमा चाहिँ उसले एउटा क्वेसन बिगाएर भने उसले 8 नम्बर पाउँछ। ए मेरो एउटा क्वेसन बिग्रेछ भन्ने कुरो त उसले थाहा पाइहाल्छ, पायो नि त सर। तर गलत एन्सरलाई पनि त एक्सेप्ट त गर्नु पर्यो नि त उसले।
अब यो जस्तो स्टुडेन्टले नि, जस्तो मैले क्वेसन बनाएँ, चारवटा बनाएँ, एउटामा चाहिँ राइट हो भन्ने कुरा चाहिँ मैले हिडन रूपमा दिएँ, अनि स्टुडेन्टले चाहिँ मानिलियो अर्कोमा लगायो भने त्यहीँ क्रस गरिदिने चाहिँ कसरी भन्न खोजेको क्या मैले, उसको रङ भयो। जस्तो अब त्यो अमिताभ बच्चनले कौन बनेगा करोडपतिमा लगाउँदाखेरि रङ एन्सरलाई त रातो दिन्छ नि त। के पो भयो?
त्यो खालको क्वेसन, त्यो खालको क्विज होइन सर यो। त्यो खालको क्विज चाहिँ हामी पावर पोइन्टमा बनाउँछौँ सर पछि है। म त्यो खालको क्विज सम्झिनु भयो भने त भएन नि त यो। यो चाहिँ पावर पोइन्टमा हुने, पावर पोइन्टमा बनाउँछौँ सर पछि पावर पोइन्टको कक्षामा त्यसलाई।
ए, त्यो अलिक बढी एडभान्स भयो।
अलिक बढी एडभान्स हो यो चाहिँ। क्विजेसबाट यो चाहिँ यसबाट जाने हो। यहाँ चाहिँ परीक्षा लिन सकिन्छ सर यसबाट।
ए।
यसबाट चाहिँ मजाले परीक्षा लिन सकिन्छ। त्यो चाहिँ अब तत्काल प्रत्यक्ष रूपमा बसेर विद्यार्थीहरूसँग बसेर गर्ने क्विज भयो होइन सर? त्यो चाहिँ हाजिरी जवाब प्रतियोगिता जस्तो भयो। यो चाहिँ हामीले कक्षा कोठामा प्रयोग गर्न सक्छौँ। जस्तै अब अनलाइनबाट पढाउनु पर्ने कन्डिसन आउँदैछ, त्यो कन्डिसन आयो भने त विद्यार्थीको मूल्याङ्कन यसबाट गर्न सक्छौँ क्या सर। तपाईँले यो क्विजेस बनाइदिनुहोस्, 50वटा क्वेसन राखिदिनुहोस्, दुई तिनवटा पार्ट कति पढाउनु भएको छ त्यतिवटा क्वेसन मध्ये ल प्रत्येक पार्टबाट 10-10वटा क्वेसन राखिदिनुहोस्। तिनवटा पार्ट पढाउनु भएको छ भने तिनवटा 30 नम्बरको क्वेसन, 30 नम्बर 30वटा क्वेसन हालिदिनुहोस्। प्रत्येक क्वेसनलाई दुई दुई अङ्क दिनु भने 60 मार्क्सको तपाईँको परीक्षा सुरु भयो होइन?
हजुर।
अब विद्यार्थीलाई लिङ्क दिनुहोस् अनि लिमिट राखिदिनुहोस्, टाइमको लिमिट। फर्म लिमिटरले टाइम लिमिट राख्न मिल्छ। तपाईँको ठ्याक्कै कति मिनटको, आधी घन्टाको राखिदिनु भने आधी घन्टाको लिमिट राखिदिनुहोस्। आधी घन्टाभित्र उसले सबमिट गरिसक्नुपर्छ। सबमिट गरेन भने त्यहाँदेखि उता सबमिट गर्न पाउँदैन उसले। अनि उसले सबमिट गरिसकेपछि उसले अङ्क दिइहाल्छ, सही उत्तरको अङ्क दिइहाल्छ। ऊ पास भयो कि फेल भयो उसले सबमिट गर्ने बित्तिकै थाहा पाउँछ।
अनि सर यो टाइम राख्ने ठाउँ चाहिँ कहाँ हुन्छ?
आउँछ नि म्याम, एकैचोटि। अहिले सुरुमै त सबै कुरो जानिँदैन, हामी बेसिकबाट सिक्दैछौँ। पहिले क्विज बनाऊँ, क्विज बनाइसकेपछि टाइम राख्ने, सर्टिफिकेट दिने सबै आउँछ म्याम आज। ल क्विज चाहिँ बनाऊ है पहिले। म 5वटा क्वेसनको क्विज बनाउँदैछु, दुईवटा क्वेसन भइसकेका छन्। हस्, यो तपाईँहरू यो क्विजेसको सेटिङमा जानुहोस् है। क्विजेसको सेटिङमा गएर मेक this quiz गर्नु भएन भने तल अप्सन राख्ने ठाउँ दिँदैन है, सही एन्सर र पोइन्ट राख्ने ठाउँ दिँदैन। पहिले यसमा जानुहोस् अनि क्विजेसमा यो सेभ गरिदिनुहोस् अनि त्यस पछाडि जानुहोस्। ल अब दिन्छ। अब हेर्नुहोस् त यहाँ आउटपुट डिभाइसमा रङ छ। अब यसलाई के बनाऊँ, स्पिकर चाहिँ सही एन्सर हो, यसलाई चाहिँ हटाइदिउँ यही। अब यो स्पिकर सही एन्सर भयो, 2 पोइन्ट ठिक छ, यसलाई डन गरौँ। अब यो दुईवटा क्वेसन सिद्धियो, हेर्नुहोस् है। अब म यसैलाई यो डुप्लिकेट गर्छु है त। ल डुप्लिकेट गरेँ। अब त्यस पछाडि अर्को राख्छु म यहाँ स्टोरेज डिभाइस भन्छु। ल स्टोरेज डिभाइस भने मैले। ल स्टोरेज डिभाइसमा पनि यही राखेँ अप्सनहरू चाहिँ, अप्सनहरू यही ठिक छ। अब यसको एन्सर कीलाई चेन्ज गरौँ। एन्सर की चाहिँ यो स्पिकर होइन, यसलाई काटौँ, यो एचडिडी होला, हार्ड डिस्क ड्राइभ। यसमा क्लिक गरेर 2 पोइन्ट राखेर डन गरौँ। मैले तिनवटा क्वेसन सकेँ है।
सर मेरोमा त क्वेसन राख्ने बित्तिकै आफै पो एन्सर दियो त सर।
होइन, त्यो क्वेसन राख्ने बित्तिकै एउटामा दियो होला, सही एन्सर हो कि होइन त्यो चाहिँ चेक गरेर सही एन्सरमा चाहिँ लगाउनु न सर।
ए त्यस्तो हुँदो रहेछ।
सही एन्सरमा लगाउनु न, चेन्ज गर्न सक्नुहुन्छ नि त। ल अब अर्को क्वेसन राख्दैछु है, म चाहिँ यसलाई डुप्लिकेट गरिनँ, यसलाई अर्को क्वेसन राखेँ। ल अर्को क्वेसन चाहिँ म छुट्टै राख्छु। ल नेपालीबाट राख्ने भए। नेपालीबाट यहाँ राखौँ। ल ल यहाँ अप्सन राखौँ, महिना, परेवा, डाँफे केमा पो थियो? यो युनिकोड चाहिँ बिर्सिहालिन्छ कि।
सर सिफ्ट गरेर पार्टीकोलाई सिफ्ट गरेर
डढ्न चाहिँ खोजेछ, डढेको होइन रहेछ।
ल डाँफे है। अब अर्को क्वेसनमा मयुर भनेर राखेँ। ल यति यो अप्सन राख्छु है त। अब एन्सर कीमा क्लिक गरौँ र डाँफेमा दिउँ। पोइन्ट कति दिने हो? 2 पोइन्ट। ल ओके डन गरौँ। यसरी राख्ने है त। अब एउटा क्वेसन राखौँ। ल यसैलाई डुप्लिकेट गरौँ न,
किन हौ?
यसैलाई डुप्लिकेट गरौँ र
म्युट भएन है साथीहरूको, म्युट भएन।
जनावर भनेर राखिदिएँ,
सङ्गीता सुवेदी, सङ्गीता सुवेदीको म्युट छैन।
र यो अप्सनमा मैले गाई भनेर राखेँ। ल ल अरूलाई मैले यही गलत एन्सर हो, यसले यति नै छोडेँ। अनि यसलाई एन्सर की पनि चेन्ज गरौँ। एन्सर की चेन्ज गर्नु पर्यो। अब गाईमा लगाउँ, डाँफेलाई हटाउँ। ल हट्यो, नम्बर पोइन्ट 2 नै छ, डन गरौँ। ल मैले 5वटा क्वेसन तयार गरेको छु,
सकियो त्यो गर्नु दिनभरि लाग्ने हो क्या।
हेर्नुहोस् है। अब तपाईँहरूको इन्फर्मेसन के के राख्ने त? इमेल आइडी त भइहाल्यो, उसले लिइहाल्यो इमेल आइडी है।
त्यो हो नि पल्टा।
अब इमेल आइडी लिइसकेपछि अब म यहाँनिर चाहिँ क्वेसन केही थप्छु।
सँगसँगै केटाले कुरा नगरेर चाहिँ क्या त्यसो भए
यहाँ नेम भन्छु है त, नेपालीबाटै लेखेँ नाम भनेर राखिदिएँ।
रुचाएको।
नामलाई चाहिँ सर्ट एन्सर भयो। ल मैले यति नै राखेँ यसमा।
आज धेरै डिस्टर्ब भयो नारायण सर, यो म्युट गरौँ न हो साथीहरूलाई। यो सङ्गीता सुवेदीको खुलेको खुलै भएर आवाज आएको आए गरो, थुप्रै यो त साह्रै हुहा नै भयो। म्युट गरिदिउँ त, सङ्गीता सुवेदीलाई म्युट गर्नुपर्ने हो। ल सर, ल ल नारायण सर, ल अगाडि बढ्नु।
ल हेर्नुहोस् त, अब प्रत्येक क्वेसन रिक्वायर्ड छ कि छैन हेर्नुहोस् है, रिक्वायर्ड गरिदिनु होला। यो प्रत्येक क्वेसनलाई रिक्वायर्ड छ कि छैन चेक गर्नुहोस्। यो रिक्वायर्ड छ, यो रिक्वायर्ड छ, यो रिक्वायर्ड छ, यो रिक्वायर्ड छैन। ल यसलाई पनि रिक्वायर्ड गरिदिनु होला है, नभए क्वेसन छोड्न मिल्छ। यसलाई पनि रिक्वायर्ड गरिदिनु होला। ल यति गरिसकेपछि हाम्रो क्विज तयार भयो, हेर्नुहोस् है। अब म लिङ्क पठाउँछु है त। अब यहाँ हेरौँ है त, अब प्रिभ्यूमा कस्तो आउने भयो। ल इमेल आइडी हाल्नु पर्यो।
सर हजुरले त्यो नाम चाहिँ नाम लेख्दाखेरि चाहिँ अघिकै क्वेसन प्लस गरेर लेखे जसरी लेखिदिनु भयो हजुरले,
हजुर हजुर हजुर,
त्यसलाई ड्र्याग गरेर माथि लानुभयो त्यो नामको पाटो।
ए होइन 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 सर, यो इमेल आइडीको उसमा बारमा क्लिक गरेँ होइन सर, क्लिक गरेर प्लस गरेपछि अनि त्यो त्यहीँनिर आइहाल्छ सर।
हजुर, ए हवस्, धन्यवाद सर।
ल हेर्नुहोस् त क्वेसन यसरी देखियो, 2 पोइन्ट 2 पोइन्ट होइन, 2 point 2 point 2 point progress bar देखियो यहाँ हेर्नुहोस् त। यो चाहिँ प्रोग्रेस बार हो, प्रोग्रेस बार हो। तपाईँले यहाँ अब लेख्दै जाउँ, यहाँ इन्ट्री गर्दै गएपछि अब यसरी आउँछ। अब म तपाईँहरूलाई पठाइदिन्छु ल लिङ्क, अनि तपाईँहरू गर्नु होला क्विज। ल त्योभन्दा अगाडि तपाईँहरूलाई सर्टिफिकेट प्राप्त गर्ने पनि म बनाइदिन्छु। सर्टिफिकेट प्राप्त गर्नको लागि चाहिँ तपाईँहरूलाई के गर्नुपर्छ भने यो यहाँ हेर्नुहोस् त, यो सर्टिफाई इएम भन्ने हुन्छ। सर्टिफाई इएम चाहिँ यो एडअन्स हो, यो एडअन्स हो। यो एडअन्स चाहिँ हामीले यहाँबाट लिनुपर्ने हुन्छ। एडअन्सलाई म सर्टिफाई इएमलाई म अनइन्स्टल गर्छु है त पहिले, अनि म इन्स्टल गर्न सिकाउँछु सर्टिफाई इएम। अब सर्टिफाई इएम इनेबल भएको छ यो। यो सर्टिफाई इएमले चाहिँ हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् यहाँनिर सर्टिफिकेसन is of छ, यसलाई अन गर्नुपर्छ। हेर्नुहोस् है, प्लिज वेट भनिरहेको छ, अन गर्नुपर्छ। यो एडन्स हाल्न म सिकाउँछु अहिले यसको प्रयोग हेरौँ। ल अन भयो, सर्टिफिकेट रेकर्ड भयो। अब हेर्नुहोस् त पास कति पर्सेन्टलाई सर्टिफिकेट दिने त, यो 80% भन्दा माथि ल्याउनेलाई सर्टिफिकेट दिने भनेर यहाँ राख्छु। हेर्नुहोस् है, चुज गरियो। अनि टेम्प्लेट कस्तो दिने त भन्दाखेरि यो गोल्डेन भनेर गोल्डेन नै राखिदिएँ मैले। अनि इमेल आइडी भन्यो, इमेल आइडी चाहिँ यो 100 जनालाई दिन मिल्छ है, एउटा आइडीबाट 100 जनालाई दिन मिल्छ। यति गरिसकेपछि यो यसलाई केही गर्नु परेन, भयो, यसलाई केही गर्नु परेन। अब क्लोज गर्दै भयो। अब हामीले त्यो सेटिङ मिलायौँ। अब त्यसको लागि चाहिँ यहाँ अब हामीलाई त नाम पछाडि स्कुल नेम पनि दिन्छ। स्कुल नेम दिने भएकोले गर्दा यहाँ स्कुल पनि थपौँ होला। यसको पछाडि स्कुल थप्छु है त म। ल यहाँनिर चाहिँ सर्टिफिकेटमा चाहिँ स्कुल पनि दिन्छ कि, स्कुल भनेर लेखेँ। ल स्कुल लेखिसकेपछि तपाईँले यहाँ सर्ट एन्सर हैन, स्कुल नेम प्याराग्राफ अथवा सर्ट एन्सर। ल सर्ट एन्सर
सर यो अहिले हजुरले ल्याउनु भएको कस्टमाइजबाट हो कि कहाँबाट सर? यो
त्यो सर्टिफिकेट चाहिँ के, यो चाहिँ
सर्टिफिकेट
एडन्सबाट हो सर। म अहिले एडन्स हाल्न सिकाउँछु सर तपाईँहरूलाई, तपाईँहरूकै स्क्रिनमा
यहाँ एडेन्स छ देखिएन कि अनि
एडन्स हाल्न सिकाउँछु। ल हेर्नुहोस् है स्कुल, यो स्कुलमा चाहिँ के गरिदिनुहोस् भने नि तपाईँहरूलाई अहिले क्विज गर्दाखेरि त्यो सर्टिफिकेटमा चाहिँ सुरुमा नाम आउँछ अनि त्यस पछाडि स्कुल आउँछ कि, त्यसले गर्दाखेरि त्यो यो नामलाई पनि इङ्ग्लिसबाटै हालौँ। यो यसको अगाडि चाहिँ स्कुलभन्दा अगाडि चाहिँ अफ लेखिदिनु भयो भने नि, यहाँनिर यो यहाँ सर्ट एन्सर लेख्ने ठाउँमा अफ लेखिदिनु भयो भने चाहिँ त्यो सर्टिफिकेटमा ठ्याक्कै माथि नाम अनि अफ स्कुलको नाम आउँछ कि, त्यसकारण यहाँ अफ अगाडि लेखेर अनि स्कुलको नाम लेखिदिनु होला अहिले। यसलाई पनि रिक्वायर्ड गरौँ। ल अब म तपाईँहरूलाई चाहिँ लिङ्क पठाइदिन्छु है त, सर्ट एन्ड कपी है। यो हिजोकै तरिका हो। लिङ्कमा जानुहोस्, सर्ट अन गर्नुहोस्, कपी गर्नुहोस्। अब म च्याट बक्समा हालिदिन्छु। ल अब तपाईँहरू क्विज गर्नुहोस् त, त्यो विवरणहरू हालेर इमेल आइडी हाल्नु होला। ल टोटल 10 नम्बरको छ हैन। इमेल आइडी सही हाल्नु होला है त। तपाईँले 80% देखि माथि मिलाउनु भयो भने तपाईँले
ए कति हल्ला आउँछ हौ।
आवाजै आउँदैन।
ल दुईजनाले रेस्पोन्स पठाइसक्नुभयो, सरको नम्बर पाउनुभयो होला। ल दसैँजनाले गल्ती गर्नु भएको छैन, हेर्नुहोस् त देखाइरहेको छ, 10मा 10 मिलाउनु भएको छ। 100 जनाभन्दा माथि पार्टिसिपेन्ट हुनुहुन्छ, 100 जनाभन्दा माथि रेस्पोन्स भयो भने चाहिँ त्यो 100 जनाले मात्रै पाउँछ है सर्टिफिकेट चाहिँ। ल रेस्पोन्स पाउने सरहरूले चाहिँ नि सर म्यामहरू तपाईँले जसले सबमिट गरिसक्नुभयो तपाईँले आफ्नो मेल चेक गर्नुहोस् त, यहाँ हाल्नुभएको मेल तपाईँलाई सर्टिफिकेट पठाइसकेको छ। ल यो 6वटा मिलाउनेले पाउनु भएन क्यार, 8वटा मिलाउनेसम्मले पाउनुहुन्छ। यहाँ हेर्नु त, यहाँ देखाएँ है, हेर्नुहोस् है, ए स्कोर 10 जना मिलाउने, 6 जना, 6वटा मिलाउने, 8वटा मिलाउने, यसरी देखाउँछ है। ए 4वटा मिलाउने, 24 जनाको रेस्पोन्स आइसकेको छ। 29 जनाको आयो। अब सरहरूले अगाडि गर्नुभएको सरहरूले चाहिँ जिमेल चेक गर्नुहोस् त, जिमेल चेक गर्नुहोस् त, तपाईँकोमा सर्टिफिकेट आयो आएन?
सर सर जिमेलमा आउँछ र?
अँ जिमेलमा आउँछ सर, त्यो तपाईँले यहाँ जे जुन जिमेल हाल्नुभएको छ त्यसमा आउँछ।
ए ल।
कसको आउने भयो भने इटरी मिनु भन्ने उहाँको 10 मिलाउनु भएको छ, उहाँको आउने भयो। उषा चौधरी आउने भयो, श्रेष्ठ सुशीला को आमा आउने भयो। ल
ए यहाँ मेरो पनि आइसकेको रहेछ सर।
ल डाउनलोड गरेर यहाँ देखाउनु त सर,
ए ल
डाउनलोड गर्नुहोस् अनि स्क्रिन सेयर गर्नुहोस् त। ल स्क्रिन सेयर गरेर देखाउनुहोस् त सर्टिफिकेट कस्तो आयो।
मेरो पनि आइसकेछ सर।
ल ल ल आयो भने डाउनलोड गरेर यहाँ स्क्रिन सेयर गरेर देखाउनुहोस् त। ओ आयो, this certified that Nandita Adhikari Pakkali मावि हो। यो मक्कली मावि लेखेको छ नि म्याम, तपाईँले हो त्यसको अगाडि अफ लेखिदिनु भएको थियो, अफ पक्कली मावि लेखिदिनु भएको थियो भने ठ्याक्कै मिल्थ्यो। ए सर्टिफिकेट आइहाल्यो नि, एमओएसडी ट्रेनिङ क्विज अन यतिमा विथ पासिङ स्कोर अफ 100%। ल हुन्छ म्याम, हो यसरी सर्टिफिकेट आयो है, कति पर्सेन्ट स्कोर आयो ल जितेन्द्र सर।
सर म गर्दैछु।
ल हुन्छ सर, ल जितेन्द्र सरको पनि आयो है, जितेन्द्र कुमार चौधरी।
सर मेरो सर्टिफिकेट आएन त।
कसको?
मेरो।
तुलसी सरको?
हजुर सर।
तुलसी सर तपाईँलाई कतिवटा मिलाउनु भएको थियो?
10मा 10वटा।
ए एकछिन पर्खिनु त्यसो, तपाईँको इमेल गल्ती भयो कि जिमेल गल्ती भयो भने आउँदैन, कसैको अलि ढिलो आउँछ। इमेल गल्ती हाल्नुभएको छ भने आउँदैन है सर।
साला मरिदिनै हालेन।
अनि कताबाट देखाउनु? आउन त आयो।
आयो, स्क्रिन सेयर गर्नु त ल म्याम। ल कहाँ आयो हेर्नु त, डाउनलोड गरेको ठाउँ खोल्नु त।
ओ ल, उषा चौधरी, श्री लक्ष्मी देवी। ल, सर्टिफिकेट पनि पाउनुभयो सरहरूले, धेरैजनाले।
पछिको चाहिँ पाइने हो कि होइन सर? अहिलेको चाहिँ पाइयो।
अहिलेको चाहिँ पाइयो?
पाइयो।
ठिक छ। ल, अब यसरी 54 जनाको रेस्पोन्स आयो। अब उहाँहरूले कस्तो कस्तो क्वेसन लेख्नुभयो, क्वेसन ठिक लेख्नुभयो भएन भनेर हामीले चेक गर्नको लागि चाहिँ अब यहाँ एक्सेल सिटमा जाउँ है त। एक्सेल सिटमा पनि जाउँ एकछिन। ठिक छ, एक्सेल सिटमा जाउँ, अहिले क्रिएट गरौँ। उहाँले दिनुभएको एन्सरहरू यहाँ आएर बस्छ। ए यहाँ हेर्नुहोस् त, स्कोर कतिमा कति मिलाउनु भयो, 10मा 8, 10मा 6, यसरी आउँछ यी। अब हेर्नुहोस् यी एन्सर, उहाँहरूले दिनुभएको एन्सर आयो यहाँ, यसरी एन्सर आउँछ। अब यसलाई तपाईँले एक्सेल सिटमा डाउनलोड गरेर राख्न सक्नुहुन्छ। इन्डिभिजुअल हेर्न सक्नुहुन्छ यहाँ आएर। ल, इन्डिभिजुअल हेर्दाखेरि चाहिँ यसरी ए अब सही एन्सर दिनुभयो कि दिनु भएन भन्ने कुरा चाहिँ यसरी हेर्ने हो। ल, यो कोही यो एन्सर सही छ, यी माउस ए कसको हेर्ने, यसरी इमेल आइडीबाट समरी हेर्न सकिने भयो। ल, यहाँ 8वटा मिलाउनु भएको छ। ए यहाँ हेर्नु त, गलत उत्तर लागेको जति हेर्नुहोस् त, यहाँ रातो लगाइदियो, चेक गर्छ भन्यो नि कम्प्युटरले, हेर्नुहोस् है। ए यो गलत उत्तर हो, उसले रातो लायो, कट्टा भन्यो, 0 पाउनुभयो 2मा। यो सही एन्सर हरियो छ, 2मा 2 पाउनुभयो। यसरी चेक गर्छ सरी। गलत उत्तरलाई यसरी राइट कट्टा गरिदिन्छ उसले। ल, अब म तपाईँहरूको हेर्छु, तपाईँहरूले क्विज कस्तो बनाउनु भयो, कहाँ क्विज बनाउन गाह्रो भयो, अब तपाईँहरूको स्क्रिनमा म सिकाउँछु है त। ल, सरले बनाउनु भएको क्विज हो सर यो सबै कुरा गाई। सर तपाईँ अनम्युट हुनु त। तपाईँ अनम्युट हुनु सर, सबी सर।
ल ल ल ल सर।
ल ल, तपाईँले बनाउनु भयो क्विज।
क्विज त बनायो तर हरायो कता मेरो। आयो सर त्यहाँ?
सर यो चाहिँ सर अघि मैले दिएको क्विज हो सर, यो सफल भएको थियो अघि होइन। सफल बनाउँदाखेरि चाहिँ हेर्नुहोस् त, तपाईँहरूको रेकर्डै उल्टो उ दियो, पहिले नेपालको राष्ट्रिय जनावर तपाईँलाई दियो, स्कुलको नाम पछि दियो होइन सर? त्यो सफलको करामत हो त्यो। अब तपाईँले बनाएको क्विज चाहिँ हेरौँ ल।
यहाँ बनाएको छ sir, what is the longest bridge of Nepal भन्ने जुन छ नि, हो यो।
ल ल ल, ठिक छ। ठिक छ सर, यो चाहिँ प्रिभ्यू हो सर होइन। अब तपाईँले कहाँ बनाउनु भएको छ त्यो क्विजमा जानुहोस् त।
क्विजमै जानु, यो त प्रिभ्यू देखाउँदै हुनुहुन्छ तपाईँले मलाई, प्रिभ्यू देखाउँदै हुनुहुन्छ सर। तपाईँले बनाउने ठाउँमा चाहिँ जानु त सर।
बनाउने ठाउँमा भन्नाले कसरी पो जाने?
तपाईँको फर्म ड्राइभभित्र छ सर फर्म, यो त प्रिभ्यू हो। तपाईँले त यहाँ एडिट गर्न सक्नुहुन्न, सबमिट गर्ने ठाउँमा आउनुभयो।
केमा पो थियो सर त्यो?
त्यो ड्राइभमा छ सर, जनता क्विज भएको ड्राइभमा छ, हेर्नुहोस् त। तपाईँको जिमेलभित्र छिरेर जानुहोस् त गुगल ड्राइभमा।
त्यसो यो ब्याकमा जानु
माथि माथि क्लिक गर्दा आउँदैन सर?
त्यहाँनिर खोल्नु भएको छ भने चाहिँ आउँछ सर, खोल्नु भएको छैन भने चाहिँ आउँदैन।
कता?
तल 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 गुगल क्रोम खोल्नु न सर।
ए, गुगल क्रोममा गएर
त्यहाँ छैन, तपाईँले खोल्नु भएकै छैन। उ त्यो प्लस चिन्हमा गएर जानु त सर, प्लसमा माथि प्लस हो। अब तपाईँको ड्राइभ खोल्नु त, गुगल ड्राइभ।
त्यो फर्मै खोल्दा भइहाल्यो नि,
फर्मै खोल्दा पनि हुन्थ्यो। फर्म खोल्दाखेरि चाहिँ अब कतिवटा बनाउनु भएको छ त्यहाँ, जनता क्विज भनेको चाहिँ चिन्न गाह्रो पर्छ।
चिन्न गाह्रो पर्छ।
माई ड्राइभमा छ कि कहाँ छ सर?
त्यहाँ पख्नु भएन एकछिन, त्यहाँ खोलिसकेकै छैन। त्यहाँ खोलिसकेपछि जनता क्विज भन्ने कहाँ छ हेर्नु त। रिसेन्टमा जानु न, रिसेन्टमा अहिले गर्नुभएको भने रिसेन्टमा हुन्छ। उ त्यतापट्टि रिसेन्ट छ नि सर, यता बारमा माई ड्राइभदेखि मुनि रिसेन्ट।
कन्ट्याक्ट इन फर्म भनेर भनौँ होइन, यही होला हौ सर।
त्यो हो जनता फर्म भन्ने। सेभ गर्नुभएको छैन, ल त्यही खोल्नु नि त।
यही रहेछ।
ल हो, अब तपाईँलाई कहाँ समस्या पऱ्यो लु भन्नु त।
जस्तो अब यो यति त बनाइएको सर, अब यसमा चाहिँ जुन अघिको राइट र रङ मेरोमा रेस्पोन्स दिनेमा चाहिँ त्यहाँ आउँछ कि आउँदैन त भनेको मैले बनाउनु त बनाएँ जस्तो लाग्यो।
तल जानु अब तल। ए तपाईँ क्विजमै जानुभएको छैन सर, माथि सेटिङमा जानुहोस् त सर, सेटिङमा उ त्यो सेन्डको छेउमा सेटिङमा जानुहोस् त। पर क्विजेजमा जानुहोस् सर, क्विजेजमा मेक क्विज ठिक छ, सेभ गर्नुहोस्, सेभ गर्नुहोस् सर, सेभ गर्नुहोस्, सेभ सेभ
कता छ सेभ सर यसको?
सेभ तल छ त सर,
तल क्लिक गर्नु सर, क्यान्सल र सेभ भए ठाउँमा त्यो सेभमा क्लिक गर्नु त।
यो उसले डिस्टर्ब गर्छ सर, यसलाई उडाउने ओर्ने केही छैन,
त्यसलाई सारिदिनु न।
सार्ने हुँदैन यसलाई, यो कहिलेकाहीँ घरिघरि चाहिन्छ कि
त्यसलाई यसो गर्नुहोस्, कन्ट्रोल अल्टर सिफ्ट अनि एच थिचिदिनु भयो भने त्यो हाइड हुन्छ, भरे स्केपले ल्याउँछ सर।
निकै अप्ठ्यारो पर्छ त। के के अरे सर?
सबै कन्ट्रोल अल्टर सिफ्ट अनि H,
control alter
shift
shift अनि एच, अनि ल्याउनु पऱ्यो भने चाहिँ
एच escape escape ESC।
ए स्केप।
यो अहिले चाहिँ यो हाम्रो वेटिङ रुम इनेबल छ कि, वेटिङ रुम इनेबल गर्दाखेरि वेटिङ रुममा आइरहनुहुन्छ, त्यो आएपछि अटोमेटिक अन हुन्छ क्या, त्यो भएर त्यसले काम गरिरहेको छैन।
सर अब यसमा भन्नु त,
ल अब तल क्वेसनमा जानु त, ठिक छ सर, क्वेसनमा जानु त, क्वेसनमा क्लिक गर्नु त, तल तल क्वेसन तल,
यसमा ए
यो what is the लङ्गेस्टमा हो। अब तल तल झर्नु हो, एन्सर कीमा क्लिक गर्नु सर, एन्सर कीमा
ल एकछिन है त, ल यो एन्सर कि यहाँ is right छ
तल तल एन्सर कीमा क्लिक गर्नु न, हो त्यहाँ हो, कर्णाली ठिक छ, पोइन्ट दिनु सर माथि, कति नम्बर दिने त्यसलाई,
हो यो, ए यहाँ रहेछ ल,
हो त्यहाँ, हो त्यहाँ पोइन्ट दिनु सर। ल 2 नम्बर डन गरिदिनु सर।
हो डन।
ल अब रिक्वायर्ड गर्नु त्यसलाई।
ए ल ठिक छ।
ल अब तल्लो क्वेसनमा जानु, तल्लो क्वेसनमा जानु सर।
हो अघि त्यही नआएको अरू यी अरूहरूको काम छैन नि सर यिनीहरूको सर।
अप्सनलाई को हटाइदिनु, हटाइदिनु, मेचीलाई नहटाउनु, ल त्यतिसम्म राख्नु, ल हस्। अब दोस्रो क्वेसनमा जानु, तल दोस्रो क्वेसनमा त्यो अप्सनलाई हटाइदिनु सर, धेरै अप्सनलाई, ए अप्सन 5 सम्म आएछ, ल त्यसलाई हटाइदिनु, त्यसलाई पनि हटाउनु हो, ठिक छ।
दोस्रो क्वेसनमा यो ट्याबबाट जाने होइन,
अब दोस्रो क्वेसनमा जानु,
दोस्रो क्वेसनमा पनि
तल जानु लास्टमा,
यो वे गर्दाखेरि नि सर अप्सन आउँछ हौ।
आउँछ नि त सर, अनि ठिक्क राख्नु न, इन्टर गरेपछि अप्सन आइहाल्छ नि।
हो, अब तल अझै तल झर्नु त, स्क्रोल गर्नु न सर, स्क्रोल डाउन गर्नु हो। अब एन्सर कीमा जानु सर,
यो त गएको जानु त अघि
एन्सर कीमा जानु। ल नम्बर दिनु त, नम्बर दिनुभएको छ हेर्नु त मासतिर।
खै कहाँ छ त?
स्क्रोल घुमाउनु न सर माउसले, स्क्रोल अप गर्नु न। ल ल 4 पोइन्ट आइसकेछ। ल अब तल्लो क्वेसनमा जानु सर, स्मलेस्ट डिस्ट्रिक्टमा।
होइन यसको पनि त अनि नम्बर अनि जस्तै प्रत्येक क्वेसनमा अलग अलग नम्बरहरू राख्न मिल्दैन?
मिल्छ मिल्छ सर, जस्तै तपाईँको एउटा क्वेसनलाई चाहिँ 5 नम्बर दिनुहुन्छ भने पनि मिल्छ,
त्यो चाहिँ खोइ त।
त्यहीँ दिन्छ नि सर। तल हेर्नु त, त्यसलाई उ गर्नु न, स्क्रोल डाउन अप गर्नु न सर, घुमाउनु न माउसले। माथि छोपिएको छ क्या तपाईँको, छोपिएको छ। हो त, चक्का घुमाउनु न चक्का।
सर चक्का घुमाउनु न चक्का।
बुझ्यो बुझ्यो।
अलि तलतिर जानु, तल्लोमा जानु, अझै तल्लोमा। कुन क्वेसनमा दिन चाहनुहुन्छ हो त्यो मेची र उसलाई गर्नुहुन्छ भने त्यसमा क्लिक गर्नु पऱ्यो नि त सर।
ल, जस्तो मैले यसलाई चाहिँ मैले 2 पोइन्टको ठाउँमा 5 पोइन्ट दिएँ होइन सर?
दिनु न, हो लेखिदिनु न, अनि भयो त, डन गरिदिनु,
ए अब यसलाई चाहिँ
मिलिहाल्छ नि। यसलाई कति दिने? तल जानु एन्सर कीमा।
ए बुझ्यो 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 बुझ्यो, ल ल ल, थाहा भयो थाहा भयो।
ल 5 नम्बर दिनुभयो त्यसलाई।
अब यसलाई चाहिँ म एन्सर केमै जाने?
अब हो एन्सर कीमा हो, त्यहाँ क्लिक गर्नु पहिले। हो अब तल जानु एन्सर कीमा,
बुझ्यो बुझ्यो बुझ्यो, ल ल। अघि त्यही त सबै गर्दा नि जिरो जिरो आयो कि सर, अनि किन यस्तो भयो अब भनेर लु लगभग आयो सर।
नम्बर दिनुहोस्।
अब यो यसमा रिक्वायर्डै
ल रिक्वायर्ड गर्नु, रिक्वायर्ड गर्नु सबैलाई। ल ल तपाईँको ठिक छ सर। ल क्विज बनाउनु हो तपाईँले यति भए।
सर्टिफिकेट अनि दिने गर्ने चाहिँ कताबाट?
अब म सिकाउँछु सर्टिफिकेट दिने चाहिँ। ल तपाईँ एडभान्स हाल्नु सर्टिफिकेटको लागि। उ त्यो 3टा डटमा जानु त सर।
यहाँ ए यहाँ ल, अनि
तल एडभान्समा जानु, एडभान्स
ए एडभान्स ए
एडभान्समा जानु। एडभान्स इन्स्टल गर्ने तरिका हेर्नुहोस् है, एडभान्स इन्स्टल गर्ने तरिका
भएकै छैन त, केही पनि भएन, सब सेतो मात्रै आयो।
एकछिन न आउँदैछ।
ए
हो त्यहाँनिर चाहिँ तपाईँ के लेख्नुहोस् भने नि सर्चमा, सर्च एपमा चाहिँ क्लिक गर्नु त सर। ए यहाँ रहेछ सर तलै सर्टिफिकेट सर्टिफाई एम हो, त्यसमा क्लिक गर्नु सर, सर्टिफाई एम।
ए
यसलाई इन्स्टल गर्नुपर्छ सर। अब तपाईँ के गर्नु भने इन्स्टल गर्नु, ल कन्टिन्यू गर्नुहोस्।
भनेपछि इन्स्टल भइरहेछ।
हुँदैछ त्यहाँ, त्यही इमेल आइडी तपाईँको त्यही हो नि सर।
हो हो, यही हो,
तल अलिक स्क्रोल गर्नु, स्क्रोल गरेर तल सार्नु, त्यहाँ खुलिसकेको छैन पाउनु।
केही पनि।
ए त्यही इमेल आइडीमा क्लिक गर्नु त। हो तल स्क्रोल गर्नु, तल अलाउ गर्नुपर्छ, अलाउ गर्नुहोस्।
ए
ल अब इन्स्टल हुन्छ त्यहाँ। ओ तपाईँको देखाइहाल्यो, ओ इन्स्टल भन्यो, डन गर्नुहोस्। ल माथि आयो हेर्नुहोस् त एडन्स तपाईँको यहाँ
कता?
यता माथि हेर्नुहोस् त, सेटिङदेखि माथि एउटा बार थपियो।
सर त्यो चुज एन एकाउन्ट भनेको देख्दा
ए यो हो हो,
यसलाई क्लिक गर्नु, यसलाई क्लिक, त्यो चुज एन एकाउन्टमा क्लिक गर्नुहोस् त, अनि तल अलाउ गरिदिनु, यसलाई क्लोज गरिदिनु सर,
त्यहाँदेखि कहाँ सर?
गरिदिनु ल सर, यो एउटा कसले गर्नु ल भन्नु सर।
यसलाई क्लोज गर्नु न सर, क्लोज गर्नु हो त्यहाँ, यता यता हो त्यहाँ हो, त्यो क्लोज गर्नुहोस्। अब हेर्नु एडन्स हालिदिनु सर, यो एडन्समा जानु, यो सेटिङको हो त्यहाँनिर क्लिक गर्नुहोस्, सर्टिफाई एममा क्लिक गर्नुहोस्।
अब
अब माथि सो कन्ट्रोल सर्टिफिकेटमा गर्नुहोस्, सो सर्टिफाई कन्ट्रोलमा जानुहोस्।
जसले सबमिट गर्छ उसको सर्टिफिकेट तुरुन्तै आउँछ होइन सर?
आउँछ आउँछ। त्यसको लागि तपाईँले त्यसमा चाहिँ नाम र स्कुल नेम चाहिँ लेख्नु होला नि।
ए
अब यहाँनिर कन्फर्म गरिदिनुहोस् तल, यसको चाहिँ टर्म एन्ड कन्डिसन भन्छ। अब यो टर्न अन गरिदिनु सर, त्यसलाई
अन नै छ
टर्न अन होइन, टर्न अन छैन सर, टर्न अन गर्नुपर्छ। ल भयो भयो हुँदैछ, यहाँ अफ आउनुपर्छ सर।
यहाँ यो अहिले अन कि अफ भएको छ?
तपाईँको यहाँ के भन्यो भने नि सर, अनि अन गर्नुहोस् त
अफ रहेछ। सर्टिफिकेसन is of नै भन्छ सर फेरि।
एकछिन एकछिन एकछिन, होइन त्यो त अफ छ नि त। तपाईँको किन मानेन भने नि सर, तपाईँले यसमा नेम दिनुभएको छैन है। Please ensure your verify first question to collect a full name भन्छ यहाँ। अनि त्यो तपाईँको नम्बर पोइन्टहरू दिनुभएको छैन है, यो दिनु होला।
अघि दिएको थियो सर।
अब त्यस पछाडि यहाँ 80% छ, तपाईँको बानी राखेको छैन है सर। तपाईँले यहाँनिर सफल चाहिँ नराख्नु होला है सर्टिफिकेट दिने भने। फेरि क्वेसन नम्बर कि सेक्सन ब्रेक गर्नुहोस् क्वेसनलाई होइन, क्वेसनलाई चाहिँ सेक्सन ब्रेक गरिदिनुहोस्। जानुहोस् त सर क्वेसनमा, यसलाई अहिले क्लोज गरिदिनुहोस्। कटा क्वेसनमा जानुहोस्, कटा गर्नु न यसलाई माथि माथि
ल क्वेसन भयो यो। छ
होइन, मिनिमाइज गरे पनि हुन्छ हो त्यहाँ। ल क्वेसनमा जानुहोस् त सर।
एकछिन त सर। हजुर भन्नु त।
ल माथि जानुहोस् त, इमेल आइडीदेखि मुनि जानुहोस् त। इमेल आइडी हो, इमेल आइडीमा क्लिक गर्नुहोस् त।
यहाँ
हो, अब तपाईँले के गर्नुहोस् भने प्लसमा जानुहोस्, माथि क्वेसन थप्नुहोस् अर्को, यता यता यता।
प्लस ए
ल नेम लेख्नुहोस् त्यहाँ,
ए नेम। ल
नेम।
फेरि प्लस होला,
त्यसलाई रिक्वायर्ड गर्नु सर, रिक्वायर्ड गर्नु तल, फेरि प्लस गर्नु सर।
प्लस
स्कुल लेख्नु,
यो पनि उसले क्वेसनै मान्यो होइन सर?
स्कुल गर्नु,
फेरि प्लस यहाँ रिक्वायर्ड
फेरि प्लस।
यसको नम्बर हाल्नु पर्दैन सर?
पर्दैन पर्दैन। अब तपाईँले सेक्सन ब्रेक गरिदिनु सर, त्यहाँदेखि मुनि यो सेक्सन ब्रेकको चिन्ह छ नि यहाँ तल हेर्नुहोस् त, यतापट्टि यो लास्टको, यो बारको लास्टको हो त्यो, क्लिक गरिदिनुहोस्।
सेक्सन। ए
ल सेक्सन ब्रेक भयो, कहाँदेखि भयो? ल ठिक भयो अहिले।
ए
अब के भयो भने तपाईँको सेक्सन 1मा चाहिँ विवरण आयो, स्कुलको नाम र नेम।
बुझ्यो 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 बुझ्यो
अब त्यस पछाडि सेक्सन ब्रेक गरेर क्वेसन आयो। अब यी क्वेसन
सर। त्यो सेक्सन ब्रेक चाहिँ भनेपछि जहाँसम्म स्कुलको विवरण चाहिन्छ त्यहाँ पुगेर चाहिँ गर्ने होला होइन, जहाँ पायो त होइन होला नि त।
हो होइन। अब यहाँ हेर्नुहोस् त, यो स्कुलमा क्लिक गर्नु त सर, स्कुलमा मिलेको छैन, स्कुलमा तल
हजुर हजुर।
हो क्लिक गर्नुहोस्। हो यो मल्टिपल चोइसलाई हटाइदिनुहोस् सर, यहाँ यतापट्टि यसलाई सर्ट एन्सर लेख्नुहोस्। ल लु भयो,
के भयो
भयो भयो। अब यो प्रत्येक क्वेसनहरूलाई, सबै क्वेसनलाई नम्बर दिनु है, नम्बर दिनु भएन भने चाहिँ उता सर्टिफाइजमले मान्दैन नि।
अब यो होला नि सर, यसमा छ कि छैन त?
तल तल एन्सर कीमा जानु न, टोटल पोइन्ट 10 भन्यो र सर, छ छ लु।
एन्सर 2 पोइन्ट्स भनिरहेको छ त होइन?
अब जानु त सर्टिफाइजममा।
एकछिन ल सर, यसमा पनि हेरौँ। यसमा 5 पोइन्ट्स भनेको छ, यसमा 3 पोइन्ट्स भनेको छ।
त्यति हो क्वेसन तिनवटा।
अब यस तिनवटा हो।
ल ठिक छ,
अब यसमा जाने
सर्टिफाई एममा जानुहोस्,
भनेपछि
त्यसलाई अन गर्नुहोस् सर।
माने जस्तो छ है केटाले सर।
ल मान्यो मान्यो।
लिङ्क
अब हेर्नुहोस् तपाईँ कति पर्सेन्टमा दिने सर सर्टिफिकेट? 80%मा दिने कि 90%मा दिने?
ए अहिले 80मै मानिदिउँ सर, डिस्टिङसन हो।
ल अब तपाईँ सर्टिफिकेटको डिजाइन चेन्ज गर्न चाहनुहुन्छ भने यो गोल्डनको यहाँ यतापट्टि यो टप अप एरोमा क्लिक गर्नुहोस् त्यहाँ।
यहाँ कुन कुन छ त्यही त्यही भयो सर,
अब यो ब्ल्याक ब्रेम, अब यहाँ अलग खालका डिजाइनहरू छन्। अब यो गोल्डन चलायौँ हामीले, कतिजनालाई दिन सकिने भन्दा 100जनालाई, 100वटा इमेललाई दिन सकिने भनौँ।
यही भइदियो सर ए
अब भयो, यसलाई क्लोज गर्दै भयो, तपाईँको रेकर्ड भयो।
ल ठिक छ सर, ल धन्यवाद सर। ल
ल
यो अपग्रेड एडभान्स हेल्प युजर पनि त्यस्तै त्यस्तै हो।
परेन परेन, त्यसलाई नचलाउनु सर, केही गर्नु परेन।
ए ल हुन्छ सर। ल
ल अब यसरी नै सरले अब अर्को पनि एडभान्स हाल्न सक्नुहुन्छ सर। फर्म लिमिटर भन्ने छ, फर्म लिमिटरले चाहिँ तपाईँको टाइमको लिमिट गर्छ।
ए त्यही एडभान्सबाटै सर।
एडभान्सबाटै जाने सर, अघि हामी जसरी गयौँ नि सर त्यसै गरी त्यसलाई पनि एडभान्स गरेर जाने।
सर एडभान्स हाल्न एकचोटि फेरि सिकाउनु है सर।
ल म्याम स्क्रिन सेयर गर्नुहोस्, स्क्रिन सेयर गर्नुहोस् जसलाई।
एकचोटि फेरि त्यो सर्टिफाइजम कसरी ल्याउनु भयो त्यो बताइदिनु नि सर।
हजुर हजुर भन्नु त।
म गर्दैछु सर, म गर्दैछु।
ल स्क्रिन सेयर गर्नुहोस्।
त्यो सर्टिफाई कसरी ल्याउनु भयो?
हो जसलाई चाहिन्छ लु तपाईँले स्क्रिन सेयर गर्नुहोस्, म बताउँछु।
ल गर्दैछु सर।
ल त्यसलाई ठुलो बनाउनु त सर।
हजुर।
ल जितेन्द्र सर, ल अब तपाईँहरू एडन्स ल्याउनुहोस् सर। पहिले कहाँ जानुहोस्, उता तपाईँको फोटोको छेउमा तिनवटा डट हेर्नु होला है, सबैजनाले हेर्नु होला है, म बिस्तारो भन्छु।
कहाँबाट? ए
तपाईँहरूको फोटोको छेउमा तपाईँको तिनवटा डट छ नि, हो त्यो तिनवटा डट्समा जानु होला, टिप्नु होला भएन भने तल एडन्स छ, एडन्समा जानुहोस्।
हजुर हजुर। ए अँ
अब एडन्स लोडिङ हुँदैछ सर, सबैजनाले हेर्नु होला है त।
लोडिङ भइरहेको छ सर।
फोटोको छेउको तिनवटा डट अनि एडन्स छ तल। ल अब त्यहाँ सर्टिफाई इएम आएको छ सर, तल तल आएको छ सर सर्टिफाई इएम ऊ त हो, त्यहाँ क्लिक गर्नुहोस् सर।
के आएन कि क्या हो? ए यो
त्यहाँ आएन भने माथि सर्च गर्न सकिन्छ, इन्स्टल गर्नु सर, इन्स्टल।
इन्स्टल गर्ने?
हजुर इन्स्टल गर्ने है, इन्स्टल गर्ने, कन्टिन्यू गर्ने।
इन्स्टल कन्टिन्यू।
अब त्यो जिमेल आइडीमा क्लिक गर्नु सर तपाईँले। ल ल अब स्क्रोल गर्नु त, स्क्रोल डाउन गर्नु त सर, तल अलाउ गर्नुपर्छ।
अब के भइसक्यो?
हो अलाउ गर्नुहोस्।
ए ल
ल अब भयो, डन गर्नुहोस् है। अब डन गरिदिनुहोस्।
डन।
ल एडन्स थपियो सर, तपाईँको आधी माथि आयो त एडन्स,
ए ल भयो सर।
एडन्स आयो सर। अब एडन्स हाल्ने तरिका त त्यही हो, अहिलेको तरिकाले गर्नुहोस्।
ए ठिक छ, भयो सर, हुन्छ।
ल फर्म लिमिटर पनि हाल्न सक्नुहुन्छ सर, फर्म लिमिटर त्यसलाई पनि हाल्नुहोस्। अनि फर्म लिमिटर गर्न पनि म सिकाउँछु। ल अब अरू अरू कसैले गर्नु त, जितेन्द्र सर त अलि अब आइटीमा अगाडि नै हुनुहुन्छ, अलि चाहिँ तपाईँहरू भर्खर बेसिकमा गर्दै हुनुहुन्छ, उहाँले चाहिँ स्क्रिन सेयर गर्नुहोस् त, उहाँकोमा हेरौँ। सर्टिफाई इक्जामलाई इन्स्टल गरौँ। ल जति तपाईँ पार्टिसिपेन्टहरू एक्टिभ हुन्छ त्यति सजिलो हुन्छ है। ल तुलसी सरले गर्नु हो। ल जानुहोस् सर तपाईँको फर्ममा तल
टाइम लिमिट चाहिँ केमा अरे सर त्यसको?
फर्म लिमिटर भन्ने हुन्छ, एडन्सै हाल्नुपर्छ सर। फर्ममा जानु न, फर्ममा छ हो त्यहाँ फर्म, ती तलै छ त सर फर्म, हो त्यसमा क्लिक गर्नुहोस्। ल ब्ल्याङ्क गर्नुहोस्, ल बनाउनुहोस्। के तपाईँले बनाएर राख्नुभएको कुनै छ भने हाल्नुहोस् सर, त्यो तल तल इटरी छ त्यहाँ, त्यसबाट पनि गर्न सक्नुहुन्छ। ल एडन्स तपाईँले हाल्नुभएको रहेछ त सर, एडन्स के के हाल्नु भएको छ हेर्नु त, क्लिक गर्नु त सर, क्लिक गर्नुहोस् न। सर्टिफाई, ल फर्म लिमिटर हाल्नु सर अर्को। ल भइहाल्यो सर, तपाईँले हाल्नुभएको रहेछ, क्लोज गर्नुहोस्। अब फर्म लिमिटर हाल्नुहोस् सर, उता उता जानुहोस् त, उता तिनवटा डटमा अहिलेको ठाउँमा तपाईँको फोटोको छेउको तिनवटा डट। ल तल जानुहोस् एडन्समा, एडन्समा जानुहोस्। ल ऊ त्यो फर्म लिमिटर हेर्नु त, सुरुको फर्म लिमिटरलाई क्लिक गर्नुहोस्। ल इन्स्टल गर्नुहोस् सर, कन्टिन्यू गर्नुहोस्। अहिलेकै तरिका सेम हो है तरिका चाहिँ। आइडी क्लिक गर्नुहोस्, अलाउ गर्नुहोस् स्क्रोल गरेर। ल डन गर्नु होला। ल अब तपाईँको त्यसलाई क्लोज गर्नुहोस्। आयो आयो आउँदैछ, छोडिदिनुहोस् त्यसलाई, ठिक छ खुलोस्। ल हेर्नुहोस् त त्यहाँनिर अब टाइम लिमिट गर्न पाइन्छ सर। अब सेलेक्ट गर्नुहोस्, सेलेक्ट टाइपमा जानुहोस् त, के गर्ने हो, टाइम गर्ने हो नि त, डेट एन्ड टाइममा जानुहोस् सर। ल अब त्यहाँ सेलेक्ट डेटमा जानुहोस्।
अब आजको डेट ठिक छ, आजको डेटलाई सेलेक्ट गर्नुहोस् 4मा, ठिक छ, त्यही आजको डेट त्यही हो। अब सेलेक्ट टाइममा जानुहोस्। अब तपाईँले विद्यार्थीले कति बजीसम्ममा एड गर्न मिल्ने, कति समय दिने स्टार्ट भएदेखि आधी घन्टा राख्ने कि कति कति राख्ने, कति बजीसम्म सबमिट गर्न दिने। जस्तै तपाईँहरूलाई हाजिरीमा उहाँ सरले भन्नुहुन्छ नि आज 10 बजीसम्म हाजिर गर्नुहोस् है भन्नुहुन्छ नि, हो यो लिमिट मिलाएको छ 10 बजीसम्मको। तल तल जानु न, एएमपिएम बनाउनु, तल तल क्लिक गर्नु, तल उसमा कति बजीसम्म राख्ने, जस्तै 10 बजी हो भने 10 बजी राख्नु, तल तल 10 बजीमा 10मा क्लिक गर्नु, 10मा 10मा
होला यो त यहाँ भर्खर भएन, त्यहाँ हेर्छ मिटिङ छ त्यता
हो। अब मिनट कतिमा राख्ने,
आउँदैन हुन्छ मसँग छैन।
10 10:30 भने 10:30 राख्नु पऱ्यो। हो अब सेट गरिदिनुहोस्, सेभ गर्नुहोस्, सेभ एन्ड इनेबल। ल अब यति गर्नुभयो भने तपाईँको 10:30सम्म मात्रै स्टुडेन्टले सबमिट गर्न पाउँछ, त्यहाँदेखि उता सबमिट गर्न पाउँदैन। यो फर्म लिमिटरको कुरा त्यो हो। भयो सर, भयो। ल तुलसी सरको पनि भयो।
सर यसको लोगो साइन चाहिँ माथि आउँदैन सर फर्ममा चाहिँ, अघि उसको जस्तो।
ए आउँछ सर, हो त एडभान्स भयो। यसलाई क्लोज गर्नु त सर, पहिले त्यो फर्म लिमिटरलाई क्लोज गर्नु न, कट्टामा जानु, कट्टामा। ल उता माथि हेर्नुहोस् त, त्यसलाई पनि क्लोज गर्नु छ, तल्लोलाई, तल्लो तल्लो पनि डाइलेमा खुलेको छ, तल्लोलाई कट्टा गर्नुहोस्। अलि माथितिर हेर्नु त सेटिङ उतापट्टि उतापट्टि तल तल तल।
सर यो प्रत्येक क्वेसनमा एडभान्स बेग्ला बेग्लै बनाउनु पर्छ कि के हो सर?
होइन होइन पर्दैन सर, एडभान्स चाहिँ एउटा एउटा फर्ममा यहाँ यहाँ सर हो, त्यो बारलाई चाहिँ कट्टा गर्नु न सर, यतापट्टि दाहिनेपट्टि छ हौ,
अनि मैले भनेको एउटा फर्ममा एउटा एडभान्स चाहिन्छ।
चाहिँदैन सर। त्यो एउटा फर्ममा राखेपछि नयाँ तपाईँले फर्म क्रिएट गर्दाखेरि एडभान्स आइसकेको हुन्छ, अनि एडभान्सको सेटिङ चाहिँ गर्नुपर्छ सर। हो त्यसरी एडभान्स चाहिँ आउँछ सर, त्यहाँ क्लिक गर्नु त। हो सर्टिफाई इक्जाम र फर्म लिमिटर आइसक्यो। अब तपाईँले नयाँ बनाउनु भयो भने पनि त्यो फर्म लिमिटर र सर्टिफाई इक्जाम चाहिँ आउँछ सर। एकचोटि एडभान्स हालेपछि फेरि हालिराख्नु पर्दैन।
यहाँ सर्टिफिकेट कहाँ छ सर?
धन्यवाद सर।
ल ल सर, स्टप सेयर गर्नु होला।
यो फर्म लिमिटेड कहाँबाट खोज्ने सर? मैले त्यो तिनवटा थोप्लाबाट नि एडभान्ससम्म पुगेँ, त्यस पछाडि के गर्ने?
स्क्रिन सेयर गर्नु त सर, स्क्रिन सेयर गर्नुहोस्।
किन त सर यहाँ कता यो दुईवटा स्क्रिन एकै ठाउँमा युज गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ हौ।
तपाईँ स्क्रिन सेयर गरिहाल्नुहोस् त, स्क्रिन सेयर गर्नुहोस्।
ल सर ल, हजुर हजुर हेर्नुभयो सर?
ल यसलाई ठुलो ठुलो बनाउनु सर, ठुलो बनाउनुहोस्। ल तपाईँले एडभान्स हालिसक्नु भएको छ सर, यो एडभान्समा जानु त सर माथि,
यो होइन त?
त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ होइन सर, यता तल, त्यो त उसको गुगल क्रोमको एक्सटेन्सन हो। हो त्यहाँनिर क्लिक गर्नुहोस् त, सर्टिफाई इएम मात्रै छ, फर्म लिमिटर हाल्नुभएको छैन। सर्टिफाई इएम चाहिँ आएको छ तपाईँकोमा।
अब के गर्नु?
फर्म लिमिटर पनि हाल्ने भने यो तिनवटा डटबाट जानु फेरि अहिलेकै तरिकाले
अब
एडभान्समा जानु तल। हेर्नु है सर म्यामहरू, अरूले पनि हेर्नुहोस् है।
खुलेछ सर?
खुल्दैछ खुल्दैछ सर। हो अब फर्म लिमिटरमा क्लिक गर्नु, सुरुमै आइरहेछ, सुरुमै छ सर, सुरुमै
ए छ छ छ।
क्लिक गर्नुहोस्,
ए इन्स्टल
इन्स्टल गरिदिनुहोस्,
कन्टिन्यू
कन्टिन्यू गरिदिनुहोस्। तपाईँको मेल आइडीमा क्लिक गर्नुहोस्। अब स्क्रोल गरेर अलाउ गरिदिनुहोस् खुलेपछि।
भनेपछि भयो यो पनि।
अब डन गरिदिनुहोस्।
ठिक छ।
ल फर्म लिमिटर आइसक्यो खुलो।
अब यहाँभित्र
अब यसमा अहिलेको तरिकाले टाइम सेट गर्नुहोस्।
सेलेक्टमा चाहिँ
सेलेक्टमा क्लिक गर्नुहोस् तल, date time त्यहाँ दिन्छ क्या सर, तपाईँले रेस्पोन्स गर्न पनि सक्नुहुन्छ।
date and time
जस्तै सुरुमा रेस गर्नेले लु त तपाईँ 50 जना विद्यार्थी छ भने सुरुका 30 जनाको चाहिँ रेस्पोन्स लिमिट गर्ने, त्यहाँदेखि उता चाहिँ नगर्ने बनाउन पनि सक्नुहुन्छ।
ए ठिकै बुझेँ।
हो, यहाँ गएर डेट चेन्ज गर्नु हो, डेट सेलेक्ट गर्नु। अब कहिलेको डेट राख्ने, आजको न आजको डेट हो, 4 डेट भइहाल्यो।
ल भइगयो।
क्लिक गर्नुहोस्। अब टाइममा जानुहोस्।
टाइम भनेको अब
अब कति बजीसम्म राख्ने हो?
बुद्धि सरले 10 बजीसम्म राख्नुहुन्थ्यो, म पनि 10 बजीसम्म राख्छु।
ल 10 AM छ, सेट गरिदिनुहोस्। अब सेभ एन्ड इनेबल गरिदिनुहोस्। हो, यो टाइम फर्मको टाइम लिमिट गर्ने ठाउँ यहाँ हो।
हामीले दिएको क्वेसनको।
क्वेसनको सरले हाजिरी लिमिट गर्नु भएको छ नि, हो यसै गरी लिमिट गर्नुभयो।
ए ठिक छ, ठिक छ
ल अब केही जिज्ञासा यो क्विजमा केही छ भने राखौँ, अनि होइन भने म हाजिरी बनाउने तरिका सिकाउँछु आज।
सर। एकचोटि सर, अहिले हामी यही उसमै छौँ कि यहाँ थोरै त्यो मैले भनेको चिज गर्न भ्याइएला सर?
विशेष खालको के व्हाइट बोर्डमा तपाईँ व्हाइट बोर्ड सेयरिङ गर्नु त ल, त्यसो भए यसलाई स्टप सेयर गरेर
त्यो जुममा, व्हाइट बोर्डमा एकछिन है त सर, यो
स्टप सेयर गर्नुहोस् अनि व्हाइट बोर्ड सेयर गर्नुहोस्।
ल ल ल सर, ल। जस्तो यो चिजमा कहिलेकाहीँ त कोर्दै कोर्दैन सर। अब म यहाँनिर चाहिँ केही लेख्नु खोज्दैछु कि सर,
ल लेख्नुहोस्,
कहाँ हरायो यसको व्हाइट बोर्ड? अब व्हाइट बोर्डमा ल मैले यहाँनिर चाहिँ ल ए स्क्वायर लेखेँ सर, अथवा एक्स स्क्वायर। ल स्क्वायर कसरी लेख्ने?
2 लेख्नु त,
ल 2
त्यसलाई सेलेक्सन गर्नुहोस्।
मात्रै, अनि
तर अब यो दिन्छ दिँदैन है, मैले पनि प्र्याक्टिस गरेको छुइनँ सर। अब तपाईँले कन्ट्रोल सिफ्ट अनि इजिकल टु थिच्नुहोस्, प्लस र बराबरको चिन्ह भएको।
कन्ट्रोल सिफ्ट अनि इक्वल्स टु भयो नि त सर।
यसमा दिँदैन सर, वर्डमा मात्रै दिन्छ। अब स्क्वायरको त तपाईँले कि इक्वेसन चलाउनु पऱ्यो कि त तपाईँले त्यहाँ त कोर्ने हो।
यहाँ इक्वेसन ल्याउनको लागि फेरि वर्डमै जानु पऱ्यो नि त सर,
मिल्दैन नि सर, यो व्हाइट बोर्डमा त कोर्ने हो नि त।
त्यसमा हुँदैन है।
व्हाइट बोर्ड भनेको त त्यो ऊ चलाउने भन्दा पनि टाइप गर्ने भन्दा पनि तपाईँले ऊ माउसले कोर्ने हो नि त।
ए अनि यहाँ कहिलेकाहीँ मैले यो लाइन ड्र गर्दाखेरि नि सर, यो लाइन ड्र गर्दाखेरि लाइनै ड्र हुँदैन। यो आज त भइरहेछ, अरू दिन पनि हुन्छ, कुनै कुनै दिन चाहिँ हुँदै हुँदैन, कहीँ स्टुडेन्टहरूले केही गडबड गरिदिन्छन् कि जस्तो पनि लाग्छ।
त्यो पनि होला।
छवि सर, यो त टच स्क्रिन ल्यापटप भयो भने अनि त्यो टच पेनले हुन्छ क्या सर, अरूको लागि हो।
सजिलो हो। यो व्हाइट बोर्ड चलाउन कम्प्युटरबाट गाह्रो हुन्छ सर। व्हाइट बोर्ड चाहिँ अब टच स्क्रिनमा चलाउने हो। व्हाइट बोर्ड प्रायः युज नगर्दा हुन्छ। तपाईँले बरु व्हाइट बोर्डकै फङ्सनहरू युज गर्नुहुन्छ, चलाउनुहुन्छ, चलाउन चाहनुहुन्छ भने चाहिँ टिच इन्फिनिटी भन्ने एउटा सफ्टवेयर हुन्छ सर विन्डोजमा, कम्प्युटरमा।
के अरे सर?
टिच इन्फिनिटी भन्ने हुन्छ।
Teach infinity.
Teach इन्फिनिटीलाई तपाईँले गुगलमा खोजेर डाउनलोड गर्नुभयो भने त्यसले चाहिँ तपाईँलाई पढाउन सजिलो हुन्छ। व्हाइट बोर्डको पनि काम गर्छ, टाइप गर्न पनि मिल्छ, तपाईँका एक्स स्क्वायर सी स्क्वायर सबै आउँछन्।
ल ल, टिएसिएच टिच अनि इन्फिनिटी भइगयो।
इन्फिनिटी।
ल हुन्छ सर।
सर मेरो यसो एडम्स हेरिदिनु सर।
ल ल सर स्क्रिन सेयर गर्नु सर, तपाईँ स्टेप सेयर गर्नुहोस्।
ल सर,
अनि त्यस पछाडि चाहिँ हाम्रो हाजिरी बुद्धि सरले बनाउनु हुँदैछ कि कसले बनाउनु हुँदैछ, उहाँको स्क्रिन सेयर गरेर म एउटा तरिका सिकाउँछु आज, नयाँ खालको हाजिरी।
ल सर, ल
त्यहाँदेखि नयाँ खालको हाजिरी त गर्नुहुन्छ सर म्यामहरूले, अनि तपाईँहरूलाई विवरण हाल्न झन्झट हुँदैन।
ल सर, मैले गरेँ है सर। यो कहाँ गयो? अब सर यहाँ हेर्नु सर।
तपाईँ forms.google.com गर्नु न।
नारायण सर।
हजुर हजुर,
हाजिरी पठाइदिएको छ, हाजिरीको लिङ्क।
ल हाजिरी आयो अरे, हाजिरी गर्नु होला है।
ल सर, गरेँ सर, गरेँ। अब सर
हो तल जानु न, हो त्यसो फर्स्टमा, हो त्यसमा
यहाँनिर सर। अँ सर, आयो सर।
गुगल फर्ममा जानु।
हजुर सर।
खोल्नु त्यसलाई।
यसमै सर
हजुर
आयो सर।
ल अब एडन्स हाल्नु सर, उता तिनवटा डटमा गएर।
यहाँ सर, यहाँ यस्तो आउँछ सर।
होइन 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 सर, होइन, तल्लो तल्लो, तपाईँ माथिल्लोमा जानुभयो, त्यो चाहिँ गुगल क्रोमको तिनवटा डटमा जानुभयो, तल्लो तिनवटा डटमा जानुभयो तपाईँको फोटोको छेउमा।
ए यहाँनिर ऊ आइरहेको छ सर, अर्कै आइरहेको छ सर।
त्यो तपाईँको फोटोलाई हो, त्यो फोटो छ नि तपाईँको कर्सर अहिले जहाँ छ त्यो फोटो चाहिँ पठाउनुहोस्को छेउमा जानुहोस् न, हो त्यहाँ, हो त्यहाँ, हो तल एड अन्स छ तपाईँको नेपाली भएको रहेछ, ल एड अन्समा जानुहोस्,
यसलाई कसरी हटाउँ? ल आयो सर। सर यस्तो आयो सर।
खुल्दैछ, त्यसलाई क्लोज गरिदिनु न।
खुल्दैछ यहाँ सर, होइन सर?
हो अब फर्म लिमिटर जाने कि सर्टिफाई एम जाने?
म फर्म लिमिटरमा गएँ सर।
ल फर्म लिमिटरमा जानु, इन्स्टल गर्नुहोस्, इन्स्टल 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 गर्नु न, कन्टिन्यू गर्नुहोस्।
कन्टिन्यू हुन्छ।
तपाईँको इमेलमा क्लिक गर्नुहोस्, तल जानुहोस्, तल तल स्क्रोल गरेर अलाउ गरिदिनुहोस्, हो अनुमति दिनुहोस् न, क्लिक गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्, अब डन गरिदिनुहोस्।
अब सर यहाँ सर अनुमति दिनु। हजुर सर,
ल भयो, अब तपाईँले त्यहाँ सेट गर्न सक्नुहुन्छ।
डेट एन्ड टाइम होइन सर?
हजुर
डेट यहाँ 4मा आएको छ। टाइम चाहिँ टाइममा यस्तो आयो सर कि यहीँ जानुपर्छ सर।
टाइममा जानुहोस्। ए ठिक छ ठिक छ, तपाईँले उता फर्मै बनाइसक्नु भएको छैन होला अनि।
ए एउटा बनाएको थिएँ सर। ठिकै सर, यति बुझेँ कि सर।
ल ल
अब एडम्स
ल अब अर्को एड यसलाई क्लोज गर्नु सर पहिले।
यो ल क्लोज भयो सर।
ल अब तपाईँ अब आफै हाल्न सक्नुहुन्छ सर अर्को एडन्स।
त्यही गएर होइन सर?
ल स्टप सेयर गर्नुहोस् त, अब तपाईँ अर्को एडन्स आफै हाल्न सक्नुहुन्छ।
एडन्स यही होइन सर?
त्यही हो त्यही हो,
एडन्स अब
सर्टिफाई इएम हाल्नुहुन्छ भने सर्टिफाई इएममा जानुहोस्, तल लास्टमा छ।
यहाँ छ सर सर्टिफाई यो इन्स्टलमा सर, इन्स्टल
हजुर हजुर अहिलेकै तरिकाले गर्नुहोस् न। ल टर्न गरिदिनुहोस्, आयो,
भयो होइन सर?
भयो सर भयो। ल स्टप सेयर गर्नुहोस् त सर। ल अब म स्क्रिन सेयर गर्छु है त।
Thank you sir.
ल अब म तपाईँहरूलाई मेरो ड्राइभमा जान्छु, एमओएसटी क्विजलाई यसलाई बन्द गरेँ।
ल, अब चाहिँ हामी नयाँ खालको हाजिरी बनाउने तरिका, विशेष गरेर हामीले यहाँ अहिले हामीले गरिरहेका छौँ हाजिरी। अब यसलाई मोडिफाई गरौँ। एउटै हाजिरी सिटमा चाहिँ प्रत्येक दिनको हाजिरी देखाउँछ, त्यस्तो तरिकाको हाजिरी हामी बनाउँ। यहाँ बुद्धि सर हुनुहुन्छ, हाम्रो फाल्गुनी सर पनि हुनुहुन्छ होला, जसले हाजिर बनाउनु भएको छ। उहाँहरूले एकदम ध्यान दिएर हेरिदिनु होला है त। यो हाजिरी अब हाम्रो भोलिदेखिको हाजिरी मोडिफाई हुन्छ। पहिलो सेटिङ म ठिक छ यहीँ बनाउँ ल, हाजिरी नै बनाउँछु है त म। ल, MOSD ICT training Itahari भने अनि एटेन्डेन्स भने मैले। ल, अब एटेन्डेन्सको लागि चाहिँ क्वेसन राखौँ। इमेल आइडी उसले आफै कलेक्ट गरिहाल्छ अहिले सेटिङ मिलाएपछि। अब त्यस पछाडि नेम भनौँ, सर्ट एन्सर अटोमेटिक दियो, यसलाई रिक्वायर्ड गरौँ। लाइनियर होइन, सर्ट एन्सर राखौँ, रिक्वायर्ड, फेरि प्लस SCHOL school name, यसलाई पनि short answer required plus ADDRESS address required plus अब अरू चाहिँ मैले राखिनँ, यहाँ मोबाइल नम्बर राखेँ, त्यो अब हाम्रो उसमा चाहिँ राखेकै छ। नम्बर भनेर यहाँ राखिदिएँ। ल, मैले यति राखेँ है त। अब त्यस पछाडि हामी के राख्छौँ, प्लस गर्छौँ अनि यहाँ चाहिँ डेट राख्छौँ। डेट राख्नु होला है। यहाँ चाहिँ डेट चाहिँ अब आजको डेट हो। आजको डेट पनि सर्टकटमा राख्यौँ, त्यो भरे धेरै हुँदाखेरि चाहिँ पछि लामो भएर तन्केर जान्छ एक्सेल सिट, त्यस कारण यसलाई सर्टकटमा राखौँ। सर्टकटमा चाहिँ के राखौँ भने आजको डेट भनेको चाहिँ 19, 7 महिना 19 गते भनेर राखौँ। अनि यहाँनिर चाहिँ अप्सन नराखेर चेक बक्स राखौँ। चेक बक्स राख्नु है, यो चाहिँ चेक बक्स, चेक बक्समा क्लिक गरौँ। अनि यहाँ अप्सनमा चाहिँ के राख्नु होला भने पी मात्रै भन्नु होला, प्रेजेन्टको पी। ल, यति लेखिदिनु होला। डेट भयो, पी भयो, यसलाई रिक्वायर्ड गर्नु होला, सबै रिक्वायर्ड भयो। अब अघि हामीले यहाँ यति विवरण तान्यौँ। अब सेटिङमा गएर अघिको कुरा चाहिँ हामीले गर्नुपर्छ है। यो जेनरलमा यो तिनवटा कुरा, collection, limit to one response, edit after submit, यो दुई तिनवटा कुरालाई चाहिँ सेटिङमा गएर सेभ भएको हुनुपर्छ हाजिरीमा है। ल, यो सेभ भयो। एटेन्डेन्स मैले तयार गरेँ। प्रिभ्यू हेरौँ है। अब म प्रिभ्यू हेरेर यहाँ भर्छु है त कस्तो आउँछ हाजिरी। ल, अब यसमा चाहिँ तपाईँहरूले जिमेल एकदम क्लियरली हाल्नुपर्छ, अनिवार्य जिमेल हाल्नुपर्छ यसरी, अनिवार्य जिमेल। अनि त्यो जिमेलबाट हाजिरी गर्नुपर्छ। सुरुमा जे जिमेल हाल्नुभएको छ त्यसैबाट गर्नुपर्छ। हाजिरी जिमेल चेन्ज गर्न पाइँदैन है त। ए ल, यो मैले हाजिरी गर्दैछु है, यहाँ हाजिरी गरेको है यो। म हाजिरी गर्दैछु।
Shiv Satakshi, mobile number. ल अब यहाँ मैले पीमा चेक लगाएँ, हेर्नुहोस् है, पीमा चेक लगाएर सबमिट गरेँ। ल अब यो रेस्पी हेज बिन रेकर्डेड भन्यो है। अब मैले मेरो रेकर्ड भयो, सकियो। अब यसमा गएँ, हेर्नुहोस् है। ल एउटा रेस्पोन्स आयो मेरो हाजिर भएको। अब यति त यो त प्रक्रिया भयो। हामीले यति गरिसकेपछि के गर्नुपर्छ भने जस्तै अब एक दिनको हाजिर सिद्धियो है, एक दिनको हाजिर सिद्धियो, सबैको कलेक्सन भइसक्यो। यतिले भइसकेपछि अब भोलिपल्टको हाजिर गराउनको लागि तपाईँले के गर्नुहोस् भने अरू केही चेन्ज नगर्नुहोस्, यसलाई जस्ता तस्तै छोडिदिनुहोस्। यो फर्मलाई कपी पनि गर्नु पर्दैन, फर्मलाई कपी पनि नगर्नुहोस्, केही नगर्नुहोस्। अब गर्नुहोस् के भन्नुहुन्छ भने यो तलको बक्सलाई यसलाई मात्रै डुप्लिकेट गर्नुहोस्। बुद्धि सरले हेर्दै हुनुहुन्छ नि, बुद्धि सर तपाईँ अनम्युट हुनलाई ल यो तपाईँ यतिसम्म त हामीलाई समस्या भएन नि सर बनाउन?
हेर्दैछु सर। भएन सर।
ल अब लास्टमा चाहिँ के गर्नुहोस् भने नि सर यो डुप्लिकेट गर्नुहोस् लास्टकोलाई।
हजुर।
डुप्लिकेट गरिदिनुहोस्। डुप्लिकेट भयो नि सर?
भयो भयो।
हो, डुप्लिकेट भइसकेपछि अब यसको चाहिँ डेट चेन्ज गरिदिनुहोस् सर, 20 बनाइदिनुहोस् होइन सर?
हजुर। हजुर।
अब यसलाई चाहिँ डिलिट गरिदिनुहोस् फेरि।
हजुर।
यसलाई डिलिट गरिदिनुहोस्। अब 19को हट्यो, 20को आयो नि सर?
हजुर।
हो, अब म फेरि तपाईँको प्रिभ्यू गर्छु ल सर। प्रिभ्यूमा गएँ। अब हेर्नुहोस् त यो पोजिसनमा आयो। अब भोलिपल्टको हाजिरी पठाउँदाखेरि नि सर तपाईँ लिङ्क पठाउनुहुन्छ नि, अब पार्टिसिपेन्टले यो पोजिसनमा पुग्छन्।
हजुर। हजुर।
अघि सरले किन कुरो बाझो भन्नुहुन्थ्यो नि मेलमा, वान रेस्पोन्स फेरि एडिट यो रेस्पोन्स भन्नुहुन्थ्यो नि। अब तपाईँको यो पोजिसनबाट हाजिर खुल्छ सर भोलिपल्ट। अनि तपाईँले के पार्टिसिपेन्टले के गर्नु पर्यो, एडिट गर्नु पर्यो, यहाँ क्लिक गर्नु पर्यो। अनि जिमेल चाहिँ अब हेर्नु त इन्फर्मेसन आफै अटोमेटिक आयो, हेर्नुहोस् त, फेरि भर्नु परेन नि, अब यो 20 गतेको हाजिरी यहाँ क्लिक गर्ने अनि सबमिट गरिदिने।
परेन।
20 गतेको हाजिरी भयो होइन सर? भयो 20 गतेको हाजिरी। अब फेरि म फर्ममा गएँ, फर्ममा गएर अब एकचोटिको यो 20 गते पनि हाजिरी सिद्धियो सबैको। अब हामी 21 गतेको बनाउँछौँ होइन सर?
हजुर। हजुर हजुर।
21 गतेकोलाई फेरि के गरौँ, तपाईँ फर्म डुप्लिकेट गर्नु भएको छैन अहिले चाहिँ तपाईँ फर्म डुप्लिकेट गर्दै हुनुहुन्छ। फर्म डुप्लिकेट गरेर अनि लिङ्क क्रिएट गरेर दिँदै हुनुहुन्छ होइन सर, डेट चेन्ज गरेर।
हजुर हजुर हजुर।
अब मैले फर्म डुप्लिकेट गरेको छुइनँ, एउटै फोनमा गर्दैछु, किनभने हाम्रो अघिको रेस्पोन्स त रेकर्ड भइसकेको छ नि त अघिल्लो दिनको।
हजुर। हजुर हो।
अब यसलाई फेरि डुप्लिकेट गरौँ, डुप्लिकेट भयो, ए यो माथिको डुप्लिकेट भयो क्या।
अनि सर त्यो रेकर्ड चाहिँ के हुन्छ सर, एउटैमा बस्छ तर मिति चाहिँ चेन्ज हुँदै आउँछ?
हो, यहाँ अहिले म देखाउँछु तपाईँलाई रेस्पोन्स। ल म यसलाई क्लिक गरेँ।
हुन्छ।
अब यो 20लाई चाहिँ के गरौँ, डुप्लिकेट गरौँ होइन, डुप्लिकेट भयो नि सर।
भयो भयो।
अब यसलाई म 21 बनाउँछु होइन। अब यो माथिल्लो 20कोलाई के गर्ने, डिलिट गर्ने
हजुर। अब त्यसलाई डिलिट गर्ने
हो। अब 21 भयो नि सर।
हजुर।
अब फेरि प्रिभ्यू गरेर यहाँ भरौँ हाजिर, अब 21 गतेको पनि हाजिर गरौँ, 21 गतेको हाजिर गरौँ है त ल।
सर, नारायण सर।
हजुर हजुर,
सर, यहाँ मैले हिजो यो इमेल के अरे पासवर्ड चाहिँ बिर्सेर सर रिकभर गराएको थिएँ फेरि पासवर्ड। अहिले मेरो यो हाजिरी नै हुँदैन सर, के गर्नु यसमा चाहिँ?
हाजिरी अब रिकभर गरेर पासवर्ड गर्नु पर्यो, त्यही आइडी चलाउनु भएको छ नि म्याम, त्यो गुगलमा गएर त्यो लिङ्कलाई पेस्ट गरेर गरिहेर्नु त हुन्छ।
हजुर।
अब एडिट गरेर आएन सर, अब यसलाई फेरि गरौँ।
हजुर।
अब यो विवरण आइहाल्यो हो, केही गर्नु परेन, पीमा क्लिक गरिदिने, सबमिट गर्ने।
हो।
मेरो त पढाउने बेला भयो बिदा।
ल हामीले 3 दिनको हाजिर गऱ्यौँ होइन सर।
हजुर।
ल रेस्पोन्स हेरौँ है त अब। ल रेस्पोन्समा जाउँ, एक्सेल सिटमा हेरौँ, क्रिएट गरौँ। अब प्रत्येक पार्टिसिपेन्टको हाजिरी यसरी बस्छ सर, हेर्नुहोस् सुरु दिनको देखाउँदैन सर,
ए
एक दिनको मात्रै देखायो त अहिले त।
21को चाहिँ देखा।
21को देखायो होइन, एकछिन है। ए अगाडि रेस्पोन्स हेर्नु पर्थ्यो, हेरिएन नि त।
रेस्पोन्स त डेली लिँदा भइहाल्यो नि सर, सहभागीहरूलाई हाजिरी गराउन पाइयो त्यसरी भने त रेस्पोन्स चाहिँ डेली कपी गरेर राख्ने होला।
अब पर्दैन नि सर रेस्पोन्स हेर्ने कि सर।
ए त्यो हजुर
अब पख्नु पख्नु यहाँ आउँदैछ, यो आयो नि सर यहाँ 21को।
हजुर हजुर
अब फेरि चेन्ज गर्दै तपाईँले त्यसरी गर्दै जानु भने यो 21को पी आयो नि सर यहाँ।
हजुर।
अब उतापट्टि 22को पी 23को पी हुँदै जान्छ सर, प्रत्येक दिन एउटै सिटमा,
ए ए
एउटै सिटमा जान्छ सर त्यो।
ए नाम पनि एकै ठाउँमा आउँछ?
नाम त कपी नै हुँदैन नि सर, एउटै नाममा आउँछ सर। यो मेरो नाम भयो नि सर।
ए
अब यसमा यो पहिलो दिनकोमा आउँदैन, पहिलो दिनको रेकर्ड हुन्छ होइन सर।
हो
दोस्रो दिनदेखि यहाँ 21 गते भयो, अब फेरि गरेपछि 22 गतेको आउँछ, त्यसै गरी आउँछ।
हो
पख्नु ल, फेरि हाजिर गरौँ ल अर्को दिनको।
हो हुन्छ हुन्छ।
फर्ममा जाउँ, क्वेसनमा जाउँ ल, क्वेसनमा जाउँ। यहाँ तल गएर 21 छ, 21लाई के गरौँ, डुप्लिकेट गरौँ, डुप्लिकेट गरौँ। अनि यसलाई 22 बनाऊँ होइन, पी गरौँ। ए यसलाई भइहाल्यो, यसलाई डुप्लिकेट, यसलाई चाहिँ के गरौँ, डिलिट गरौँ। ल अब प्रिभ्यूमा गएर हाजिर गरौँ, पी गरौँ, सबमिट गरौँ। ल भयो। अब हाम्रो यसमा जाउँ। ल हेर्नुहोस् त 22 गतेको हाजिरा आयो नि सर यहाँ। ए 21 गतेको छ यता, 22 गतेको आयो होइन सर, थपियो नि त्यसैमा।
हजुर हजुर हजुर।
हो अब अर्को दिनको 23 गतेको आउँछ, अर्को दिनको 24 गतेको आउँछ,
सर त्यो पीको सट्टा अझ 1 लेख्न मिल्छ मिल्दैन?
मिल्छ।
ए त्यो पछि एक्सेलमा जोड्न सजिलो हुन्छ नि त।
हुन्छ, 1 लेख्नुहोस्, अनि दोस्रो दिनको लागि 2 लेख्नुहोस्, तेस्रो दिनको लागि 3 लेख्नुहोस्।
होइन, ऊ 1 मात्रै लेख्यो भने नि एक्सेलमा त जोड्न मिलिहाल्यो।
जोड्न मिल्यो पछि डाउनलोड गरेर।
नभए पिपी लेख्दा पनि हुन्छ हुन्छ जोड्दा त्यो चाहिँ गर्नु।
पछि गर्नुपर्छ, 1 लेख्न सक्नुहुन्छ सर, यो पीको ठाउँमा 1 लेखिदिनुहोस् कि, अनि त्यसरी राखेको हुन्छ।
ए
अनि तपाईँलाई हाजिर त दिनै पछिको प्रिन्ट गर्नै परेन नि यसरी भएपछि त।
परेन, त्यसो गरेपछि सजिलो
अनि पार्टिसिपेन्टलाई पनि के भयो, सबै विवरण धेरै हाल्नु परेन।
हो, सजिलो छिटो हो। हो
अनि तर पार्टिसिपेन्टलाई ख्याल गर्नुपर्ने कुरा है सर यसमा,
सर।
हजुर
जहिले एउटै इमेलबाट चलाउनु पर्यो गुगल क्रोमलाई, चेन्ज गर्न पाइएन। त्यो एउटा इमेलबाट चेन्ज गर्ने बित्तिकै तपाईँले फेरि विवरण माग्छ कि सर, उसले फेरि विवरण भर्नुपर्छ।
हजुर। ए त्यति अब दुःख
अनि त्यो तपाईँको फेरि तल तपाईँले मेन्टेन गर्दाखेरि त्यो नाम दोहोरिएर जान्छ, तल पनि फेरि अर्को नाम आउँछ, त्यही नाम त्यही व्यक्तिको।
होइन, त्यो समस्या त अहिले पनि भोगिराखेकै छु, त्यो मिलाउनु पर्ने भयो त्यति।
हुन्छ,
हुन्छ।
यति गर्न सकिन्छ सर। यो चाहिँ
अब भोलि चाहिँ अब एकचोटि पुरै विवरण भर्नुपर्ने भयो सर म्यामहरूले, अनि पर्सिदेखि अलिक सजिलो हुने भयो।
पर्सिदेखि सजिलो हुन्छ। यो तरिका छ है सर यो हाजिर गराउने।
हुन्छ हुन्छ सर, हुन्छ, अब यही तरिकाले गराउने।
ल ल हस्, अब अरू केही छैन भने अब आजको कक्षा पनि सकियो। सर म्यामहरूले अब क्विज बनाउनुहुन्छ, क्विज गराउनुहुन्छ, अनि केही छ भने जिज्ञासाहरू राखौँ।
जी सर।
बुद्धि सर,
हजुर सर,
हाजिरीमा चाहिँ समस्या भइरहेछ धेरै साथीहरूको भन्ने आइरहेछ कि, एकपल्ट हेर्नु न के भइरहेछ।
हाजिरी के भयो सर?
हाजिरी भइरहेको छैन अरे साथीहरूको भनेर आयो कि कुरो कतिको।
धन्यवाद दिँदै आजको यो हाम्रो प्रशिक्षण कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु।
साँझमा हामीले आज त जुट्नु पर्दैन होला, त्यस्तो गाह्रो त छैन आज। के छ साँझको कुरो?
बुद्धि सर।
हजुर।